अर्को चाहिँ के हो? Good Friday. अनि गुड फ्राइडे मान्दैन है तपाईँहरू। अब त्यस्तो त हुन्छ, एल्सादाईले मान्दैन भन्छ नि। अनि उनीहरूको भनाइ चाहिँ के छ, उनीहरूले चाल पाइसकेको छ। तर तपाईँले 31 तारिक र 1 तारिक चाहिँ धुमधाम मान्नुहुन्छ है भन्छ। 31 तारिक र 1 तारिक चाहिँ धुमधाम मान्नुहुन्छ भनेर उनीहरूलाई पनि थाहा भइसकेको छ। क्रिस्चियन समाजका जनहरूले अनि प्रभु नपाएको जनहरूले पनि यो कुरा थाहा पाइसकेको छ। अनि हामी प्रभुकै छोराछोरीहरू पनि कति अन्यलमा हुन्छौँ। हो त, हामी गुड फ्राइडे मान्दैनौँ, हामी क्रिसमस पनि मान्दैनौँ, तर के चाहिँ मान्छौँ हामी? के मान्छौँ भन्नुहोस् न, के मान्छौँ? अहिले भन्दै थिएँ नि मैले, के मान्छौँ? हजुर, 31 तारिक र 1 तारिक चाहिँ जोड मान्छ भनेर हामी मान्छौँ भनेर हाम्रै बिचमा पनि हामी नबुझेको कारणले गर्दा हामी यो सम्झिरहेको हुन्छ। अनि मलाई भन्नै मनपर्छ, धेरै त्यसको विश्लेषण गरेर नगरे तापनि अलिकति हामी चाहिँ 31 तारिक र 1 तारिक मनाउनु चाहिँ हामी आएको होइन। होइन भने किन आएको त? लु भन्नुहोस्, किन आएको त? त्यो मान्दैन भने किन आएको त? होइन, मान्दै मान्दैन त किन गएको चर्च? एकजनाले जवाब दिँदै थियो, होइन नि, हाम्रो एल्सादाई जो मण्डली हाम्रो जो छ है, बडा भाइजी भक्त सिंह त अब सायद यहाँ 50-60% ले मात्र देखेको होला भाइजीलाई। मैले पनि अलिअलि देख्न पाएँ, 1-2 वर्ष उहाँको सेवातिर एटेन्ड गर्न पाएँ। अनि उहाँ प्रभुको सेवकहरूद्वारा यो एउटा राम्रो भिजन प्रभुले दिनुभयो। पुरानो साल बिति त गयो, अनि सालभरि हाम्रो जीवन कसरी बितायौँ, के प्रकारले बितायौँ, लापरवाही बितायौँ, गर्नुपर्ने सेवा गरेनौँ। होइन, हामी किन पश्चातापी नहुने? है, पश्चातापी किन नहुने? कमसेकम नयाँ सालदेखि नयाँ प्रकारले हामी जिउँ न, पश्चाताप गरेर नयाँ निर्णय गरेर भनेर यसो गर्नु कसो होला? प्रभुको सेवकलाई प्रभुको आत्माको द्वारा देखाउनु भयो, बताउनु भयो, बुझाउनु भयो। अनि 31 तारिक यो बेलुकी हामी त्यो प्रकारले बिदा गर्नका लागि पुरानो साललाई भुलहरू मानिलिएर नयाँ सालमा फेरि नयाँ प्रकारले जिउनका लागि प्रभुको निम्ति है समर्पण गरिकन, अनि साथसाथै यो प्रमिस पनि प्रभुको सेवकलाई प्रभुले यसरी अगुवाई गर्नुभयो है। यो प्रतिज्ञा एकदम इम्पोर्टेन्ट छ। अनि तपाईँले कति अनुभव गर्नुभएको छ पनि म जान्दिनँ। नयाँहरूलाई गाह्रो पर्ला, तर कतिजना त नयाँहरू त साह्रो अनुभवी हुन्छ, नयाँहरू अनुभवी हुन्छ। प्रभुले दिएको प्रतिज्ञाहरू कसरी पुरा भयो भनेर नयाँहरू चाहिँ साह्रो अनुभवी हुन्छ। पुरानोहरूलाई लापरवाही गर्छन् क्या पुरानोहरू चाहिँ। अनि हामी जतिले अनुभव गरेका छौँ प्रमिस प्रभुले दिएको जो प्रतिज्ञा छ कति इम्पोर्टेन्ट र कति भ्यालुएबल छ, त्यो हाम्रो निम्ति कति प्रेसियस छ, प्रभुले कसरी पुरा गर्नुहुन्छ भन्ने कुरा चाहिँ तपाईँलाई मैले अनुभव गरेको हुनुपर्छ। अनि त्यो प्रमिसको भ्यालु हुन्छ। यस कारण त्यो प्रमिसले हामी जिउन सक्छौँ। त्यो प्रमिस हाम्रो निम्ति एउटा सहाराको कारण हुन्छ। मान्छेको जीवन कस्तो कस्तो प्रकारले स्ट्रगल भएर हामी जानुपर्छ, दुःखमा भएर जानुपर्छ, एउटा परीक्षामा भएर जानुपर्छ, कस्तो कस्तो परिस्थितिमा भएर जानुपर्छ। त्यति बेला प्रभुले दिनुभएको प्रतिज्ञालाई सम्झेर हामीले उत्साह पाउँछौँ, ढाडस पाउँछौँ, बल पाउँछौँ, हो कि भन्नुहोस् त? त्यस कारण प्रभुको सेवकलाई यो प्रकारको दर्शन दिनुभयो र अनि यो नयाँ सालमा नयाँ प्रतिज्ञाहरू लिनको लागि प्रभुबाट प्रभुले के दिनुहुन्छ भनेर हामी लिनको लागि यसरी आउँछौँ पनि है। तर त्यो जोखाना हेर्नु लागि चाहिँ होइन, यो कुरा बताइरहेको छु म है, पहिला जोखाना हेर्नु लागि होइन। प्रभु नपाउँदा तपाईँले पनि जोखाना हेर्नै भएको होला, सुगाले पनि जोखाना हेरिदियो होला, दारीवालाले पनि जोखाना हेरिदियो होला, होइन, अरू को कोले हेरिदियो।
त्यो विश्वासमा तपाईँहरू चल्नुभयो, तर अब प्रभुलाई चिन्नुभयो। अब हामी त्यो प्रकारले जोखाना हेर्नको लागि हामी आएका होइनौँ। तर प्रभुले दिनुभएको प्रतिज्ञा चाहिँ प्रभु विश्वासयोग्य हुनुहुन्छ अनि प्रभुले आफ्नो प्रतिज्ञालाई के गर्नुहुन्छ? पुरा गर्नुहुन्छ। यो कुरा हामीले जानिराख्नुपर्छ। त प्रभुले हामीलाई सहायता गरेका हुन्। समय बेसी छैन, धेरै समय बितिगयो, माफ गर्नुहोला है, हामीलाई थाहा भएन, ढिलो आइपुग्यौँ। तरै पनि हामी केही समय प्रभुको वचनमा हामी अध्ययन गर्छौँ। अयुबको किताबमा आउनुहोस् त, हामी एक दुईवटा पद पढ्छौँ र एक दुईवटा कुरा प्रभुको विचार हामी हेर्छौँ। छिटो छिटो हेर्ने कोसिस गर्छु म अघि। 36 अध्याय हामी एक दुईवटा पद पढेर केही कुराहरू हामी हेर्छौँ। 36 अध्यायको 11 पद हामी सबैजना मिलेर पढ्छौँ। अयुबको किताब, Book of Job chapter 36 verse 11, हामी सबैजना मिलेर यसलाई पढ्छौँ ल। If they obey and serve him, they shall spend their days in prosperity and their years in pleasures. नेपालीमा पढिदिनुहोस् त।
तिनीहरूले आज्ञा पालन गरेर उहाँको सेवा गरे
तिनीहरूले आज्ञा पालन गरेर उहाँको सेवा गरे
भने तिनीहरूले आफ्ना दिनहरू उन्नतिमा
भने उहाँले आफ्नो दिनहरू पुरा उन्नतिमा र आफ्ना वर्षहरू सुख चयनहरूमा बिताउनेछन्।
र आफ्ना वर्षहरू सुखचैनहरूमा बिताउनेछन्।
है, दिनहरू केमा बिताउनेछन् अरे? दिन चाहिँ डे is prosperity, केमा? उन्नति। त्यसपछि केमा बिताउनेछ? प्लेजर्समा। यसकारण प्रभुले यो प्रतिज्ञाहरू पुरा गर्नुहुन्छ। लुकाको किताब आउनुहोस्, नयाँ कुरा केही पनि छैन, पुरानै कुराहरू हो, जानिरहेको पढिरहेको कुराहरू हामी हेर्दैछौँ। 13 अध्याय, लुका 13 अध्याय, लुका 13 अध्याय 6देखि हामी 9 पदसम्म पढ्छौँ। 6देखि 9 पदसम्म पढ्छौँ। यसलाई कसरी पढौँ भनेदेखि नि एकजनाले नेपालीमा 6 पद पढिदिनुहोस् अनि हामी सबैजना मिलेर 7 पद पढ्छौँ, त्यसरी 9 पदसम्म पढौँ है।
उहाँले यो दृष्टान्त पनि भन्नुभयो, कुनै एकजना मानिसको आफ्नो दागबारीमा रोपिएको एउटा नेभाराको रुख थियो, अनि तिनी त्यसमा फल खोज्दै आए र एउटै पनि पाएनन्।
Then came a man to the dresser of his vineyard. Behold, 3 years I seek fig tree and find none. Cut it down. Why compare it to the ground?
अनि त्यसले जवाब दिँदै तिनलाई भन्यो, हे स्वामी, यो वर्ष पनि मैले यसको वरिपरि खनेर मल हालुन्जेल यसलाई रहन दिनुहोस्।
And if it fruit, well. If not, then after that thou shalt cut it down. प्रभुले यस विचारमा आशिष दिएका हुन्। हामी सानो प्रार्थना गर्छौँ। हाम्रो प्रेमी विश्वासयोग्य महान प्रभु, धन्यवाद दिन्छौँ तपाईँले हामीलाई यो वर्षभरि सम्हालिराख्नुभयो। कति प्रियजनहरू आउनेवाला विपत्तिबाट तपाईँलाई सुरक्षा दिनका लागि धर्मीजनलाई आफ्नो राज्य बनाउनु भयो। अनि जो हामी रहेकाहरू छौँ हामीलाई तपाईँले अनुग्रह आफ्नो दयामा सम्हालिराख्नुभयो। तपाईँ हाम्रो एउटा असल गोठालो बनिकन, हाम्रो रक्षक तपाईँ बनिकन प्रभुजी तपाईँले हामीलाई यो सालभरि यस घडीसम्म दया कृपा राखिदिनु भयो। त्यो धार्मिकताको दाहिने हातले हामीलाई सम्हाल्नुभयो, दिनुभएको प्रतिज्ञाहरूको पर्खालभित्र हामीलाई सुरक्षा दिनुभयो। हाम्रो आत्मिकी दौड यहाँ तक दौड्नको लागि सहायता गर्नुभयो। धेरै थियो अल्झाउने कुराहरू, हामीलाई लडाउने कुराहरू, प्रभु तपाईँदेखि टाढो बनाउने कुराहरू, आज अन्धकारको शक्तिहरू, तर सबैमाथि जय दिँदै प्रभु कहिले हाँस्नु पर्यो, कहिले रुनु पर्यो, कहिले खुसी भएर सेवामा आयौँ, कहिले दुःखी भएर प्रभु मनभरि पीर मर्का बोकेर हामी आयौँ। यस्तै हाम्रो आत्मिक यात्रा यो पुरा गर्नको लागि तपाईँको दयामा हामीले सहायता गर्नुभयो। र हेर्दा हेर्दै यो वर्षको अन्तिम क्षणमा हामी आइपुगेका छौँ। अनि तपाईँले दिनुभएको भिजन अनुसार मण्डलीलाई दिनुभएको प्रभुजी आज हामी यसरी सेवकाईमा जुटेका छौँ। हामी मात्र होइन, तर सारा विश्वभरि यो दर्शनमा रहेको मण्डलीहरू यो बेलुकीको सङ्गतितिर जुटिरहेका छन्। उहाँलाई पनि हामी सम्झना गर्छौँ। र हामी यहाँ न्यु जेरुसलेममा हामी क्षुद्रहरूलाई पनि ल्याउनु भयो, चार प्राणीहरूलाई तपाईँको लोकहरूको साथमा, तपाईँको सेवक सेविकाको साथमा मण्डलीसँग मिलिकन यो न्यानो सङ्गति गर्ने धन्यवाद दिन्छौँ। प्रभु, तपाईँले मलाई राम्ररी चिन्नुहुन्छ। आज म एउटा प्रभुजी बोल्न पनि नजान्ने, भन्न केही नसक्ने, प्रभु म एउटा कमजोर मान्छे, सबै प्रकारले सब कुनै पनि एङ्गलबाट जब मलाई हेर्नुहुन्छ मेरोमा त्यस्तो केही पनि छैन। प्रभु अनुग्रहमा बचाउनु भयो अनि आजसम्म सम्हालिराख्नुभयो र मण्डलीबाट प्रभुजी दिएको आदेशलाई पालन गर्दै म यहाँ खडा भएको छु। यसमा तपाईँले मलाई सहायता गरिदिनुहोस्। आफ्नो लोकहरूको मण्डलीको प्रार्थनाको प्रत्युत्तरमा क्षुद्रलाई प्रभु तपाईँले पवित्र आत्माले भरिकन तपाईँले सहायता गरिदिनुहोस्। मेरो सबै मलिनतालाई, अयोग्यतालाई म मानिलिन्छु, तपाईँको रक्तले एकचोटि मलाई धुनुहोस्, पवित्र गरिदिनुहोस्। दुई कलेबरको मध्येबाट बोल्ने प्रभु तपाईँ हुनुहुन्छ। प्रभु तपाईँ बात गर्नुहोस् मसँग, हामीसँग, हामी नयाँ पुराना जो जति हामी छौँ हामीसँग तपाईँ बात गर्नुहोस् र तपाईँको जिउँदो वचनद्वारा हामीले प्रेरणा पाउन सकौँ। लङ्गडाहरू उफ्रिने कारण, तपाईँको वचनले अन्धाहरू देख्ने कारण, तपाईँको वचनले कोरीहरू शुद्ध हुने कारण, तपाईँको वचनले मुर्दाहरू बिउताउने कारणहरू ती दिनमा भए देखी प्रकारले फिजिकल्ली, सोही प्रकारले आत्मिक प्रकारले पनि तपाईँको काम हाम्रो जीवनमा यस्ता नयाँ नियममा अहिलेको समयमा यो युगमा तपाईँको वचनको सामर्थ्यले गरिकन मण्डलीको जागृतिमा तपाईँ ल्याउने काम गरिदिनुहोस्। मण्डलीलाई प्रभु तपाईँले एउटा बिना दाग बिना झुरीको एउटा ग्लोरियस चर्च, एउटा महिमित मण्डली प्रभुको राज्यको लागि जो तयारी गर्न चाहनुभएको छ, तयारी गर्ने काम गरिदिनुहोस् प्रभु। त्यस कारण तपाईँतिर हामी हेर्छौँ, तपाईँतिर नजर लगाइरहेका छौँ। आफ्नो दयालाई प्रकट दिनुभएको प्रतिज्ञाहरूको यस सालको प्रतिज्ञा जति पनि थियो र तपाईँले पुरा गर्नुभयो। मण्डलीलाई दिनुभएको प्रतिज्ञा, हामीलाई हरेकलाई व्यक्तिगत प्रकारले दिनुभएको प्रतिज्ञाहरू पनि पुरा गर्नुभयो। धन्यवाद छ। हामीले अनुभव गऱ्यौँ, मिठो मिठो अनुभव गऱ्यौँ, धन्यवाद दिन्छौँ। र अब यो साललाई बिदा गर्दा अगाडि तपाईँको जिउँदो उपस्थितिमा हामी आएका छौँ। केही समय व्यतीत गर्नका लागि अघिबाट तपाईँले आफ्नो उपस्थिति दिइसक्नु भएको छ। तपाईँको सेवकले प्रार्थना गरिसकेका छन्, मण्डलीले प्रार्थना गरिसकेका छन्। अब तपाईँले आशिषको झ्यालहरू खोलेर आशिष वर्षाउने काम गरिदिनुहोस्। अन्धकारको शक्ति छ, देखि अनदेखि प्रकारले भित्र बाहिर विभिन्न प्रकारले सोच विचारमा प्रभु हरेक कुरोलाई अधीनमा राखिदिनुहोस्। स्वतन्त्र आजादीपूर्वक हामी तपाईँको सेवालाई पुरा गर्न सकौँ। निन्द्राहरू लाग्छ, स्वाभाविक हो, थाक्छौँ गल्छौँ, जसको कारणले गर्दा निन्द्रा लाग्छ। कतिजना हामी बिमारीहरू छौँ, दबाई खान्छौँ, दबाईको कारणले गर्दा पनि हामीलाई निन्द्राले साह्रो पार्छ। यी सबै कुराबाट पनि तपाईँले हामीलाई प्रभु दया गरिदिनुहोस्, ताकि तपाईँको वचनमा, तपाईँको सेवामा हामी पुरा प्रकारले प्रभु एटेन्टिभली बस्न सकौँ, सहायता गरिदिनुहोस्। हामी कति रोगी बिरामी छौँ, तपाईँको अनुग्रह हामीमाथि चाहेको छ, एक्स्ट्रा ग्रेस हामीमाथि चाहेको छ। हामी सबैमाथि दया गरिदिनुहोस्। साउन्ड सिस्टमहरूलाई, इलेक्ट्रिसिटीहरूलाई सबैलाई पनि अधीनमा प्रभुले राखिदिनुहोस्। सबै कुरा तपाईँको हातमा सुपुर्द गर्छौँ। र विशेष हाम्रो भाइ फिलोमन प्रभुजी उनी एउटा बिमारी नाकातिर छन्, उनको स्वास्थ्यको ख्याल गरिदियो, उनको सेवकामा अनुग्रह गरिदिनुहोस्। प्रदीप पनि गएको छ, ख्याल गरिदियो। अनि साथै हाम्रो भाइ जोन पनि त्यति सन्चो छैन, जोरथाङतिर छन्, यिनको पनि देखभाल गरिदिनुहोस्, प्रार्थना छ। अनि सिङताममा प्रभु तपाईँको सेवकहरू जो आउनुभएको छ, केबी सरलाई, हाम्रो दाजु बर्नबासलाई सहायता गरिदिनुहोस्। माथि बेरेकामा सेवकहरूलाई सहायता, विभिन्न ठाउँमा डिप्युट गरेका आफ्ना सेवकहरूलाई सहायता गरिदिनुहोस्। यो समय दिनुभयो, धन्यवाद दिँदै सबै सेवा वचनमा आशिष चाहना गर्दै बिन्ती प्रार्थना धन्यवाद मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा सुनेर ग्रहण गर्नुहोस्। आमेन। यहाँ एउटा दृष्टान्त हामीले पढ्यौँ। यो दृष्टान्त हामी सबैले जानिरहेको पढिरहेको कुरा हो। अनि हामीले एउटा यहाँ के दृष्टान्त पढ्यौँ भने नि, पढिदिनुहोस् त छपटलाई।
उहाँले यो दृष्टान्त पनि भन्नुभयो,
उहाँले एउटा प्याराबल भन्नुभयो है। उहाँले के भन्नुभएछ?
कुनै एकजना मानिसको
कुनै एकजना मानिसको
आफ्नो दागबारीमा रोपिएको एउटा नेभाराको रुख थियो,
उसको आफ्नै एउटा दागबारी रहेछ, अनि त्यो दागबारीमा चाहिँ एउटा के को बोट रहेछ? नेभाराको बोट रहेछ।
अनि तिनी त्यसमा फल खोज्दै आए
अनि त्यो नेभाराको बोटमा चाहिँ फल खोज्दै आएछ।
र एउटै पनि पाएनन्।
तर दुःख लाग्दो कुरा, उसको आफ्नै बारी हो, दागको बारी छ। अनि त्यो बारीमा चाहिँ उसले एउटा नेभाराको रुख रहेछ। अनि त्यो नेभाराको रुखमा चाहिँ उसले फल खोजेछ, तर त्यहाँ एउटै पनि फल के गरेन रहेछ? पाएन रहेछ। यो स्वाभाविक कुरा होइन है। तपाईँ म हामी सायद हामी धेरैजना बस्तीवाला नै छौँ है, बस्तीमा बसेकोहरू नै छौँ, जन्म लिएकोहरू छौँ, हामीलाई थाहा छ। अथवा हामी सहरमै हुनेहरू पनि त के के हामी रोप्छौँ नि होइन, गमलामा के के रोप्छौँ। हाम्रो सिङतामा दाजु एसबी हुनुहुन्थ्यो कि प्रभुले उठाउनु भयो उहाँलाई। उहाँले चाहिँ बिल्डिङको ट्यारेसमा पनि अचम्मै यति साह्रो के अरे उहाँले फलाउनुहुन्थ्यो सागसब्जीहरू कि छक्कै पर्थ्यो। इस्कुस त झ्याम्मै ट्यारेसमै, त्यो पनि ठुलो बिल्डिङको ट्यारेस पनि होइन, सानो बिल्डिङ हो, 20 बाई 30 को पनि होइन होला त्यो बिल्डिङ, तर त्यसको ट्यारेस कति हुन्छ माथि सानो जग्गामा इस्कुस त आमा, इस्कुस त थरी थरीको ट्विन्स इस्कुसहरू पनि फल्थ्यो, यत्रो यत्रो इस्कुसहरू हो। अरू के के फलाउँथ्यो फलाउँथ्यो, खोर्सानीहरू भरि बोरामा, घरि त्यही भुइँमै। अब तपाईँहरू मैले के न के त्यसरी रोप्छौँ नि होइन, एउटा आशाले रोप्छौँ, रोप्दैनौँ भन्नुहोस् त? बिना आशा कसैले रोप्छ? हामी जे पनि गर्छ एउटा आशा हुन्छ र गर्छौँ त, के गर्छ भन्नु त? एउटा भनाइ छ, रोप्यो भने के हुन्छ अरे? फल्छ है भन्छ नि। कुनै पनि कुरामा रोप्यो भने के गर्छ? फल्छ। फल्यो भने के गर्नु पाइन्छ? टिप्न पाइन्छ नि भन्छ नि धेरैले क्या। अनि एउटा आशा लिएर रोपेको हो नि त। अब यो दागबारीको मालिकले ठुलो एउटा आशा लिएर आफ्नै बारीमा एउटा रोपिसकेपछि त आशा त हुन्छ नि त, हो कि भन्नुहोस् त? अनि त्यो आशा लिएर फल यसो हेऱ्यो, फल टिप्न चाह्यो, फल नदेख्दा कति दुःख लाग्यो। यसो बाइबल याकुबको पत्रीमा पनि त्यो कुरा गरेको छ। किसानले जब के कुरा रोप्छ अरे भने उसले एउटा असल फलको के गरेर रोप्छ अरे? चाहना गरेर, एउटा आशा लिएर रोप्छ भनेर। आउनुहोस् त, यो कुरा यहाँनिर याकुबको पत्रीमा पनि हामी कुरा लेखेको हामी पाउँछौँ। याकुब 5 अध्याय, यो पनि हामी सबैजना मिलेर पढौँ ल। याकुबको पत्री 5 अध्याय त्यसको 7 पद लेखेको छ। याकुबको पत्री 5 अध्याय त्यसको 7 पद बिच भागमा छ, तर हामी डल्लै पढौँ है। ल पढौँ ल 7 पद। Be patient, therefore, brethren, until the coming of the Lord. Behold, the husbandman waiteth for the precious fruit of the earth, and not until the receives all he can better than. यो पढिदिनुहोस्।
यसकारण भाइहरू, प्रभुको आगमनसम्म धीरज धर।
यसकारण भाइहरू हो, प्रभुको आगमनसम्म धीरज धर।
हेर, किसानले
अब मेरो पोइन्ट चाहिँ हेर किसानले
पृथ्वीको बहुमूल्य फलको बाटो हेर्दछ।
पृथ्वीको बहुमूल्य फलको के गर्दछ अरे? एउटा किसान भइसकेपछि जब उसले केही रोप्छ, मकै छर्छ कि धान रोप्छ कि या के कुनै पनि कुरा जब रोप्छ भने एउटा आशा लिएर रोप्छ नि, त्यसको बाटो हेर्छ कि हेर्दैन भन्नुहोस् त? यसले फलाउँछ, फल्छ, फुल्छ भनेको जस्तो उसले गरेको मेहनत अनुसार तब त खुसी हुन्छ नि। यस कारण एउटा आशा लिएर गरेको हुन्छ, आशा लिएर उसले के गरेको हुन्छ? रोपिएको हुन्छ। यस कारण तपाईँ र मलाई पनि प्रभुले यो प्रकारको आशा लिएर तपाईँ र मलाई चुनेको हो। प्रभुले त्यसै तपाईँ र मलाई चुनेको होइन, त्यसै तपाईँ र मलाई के अरे ग्राफ्टेड भन्छ यहाँ बाइबलमा, रोमीको पत्रीमा। अहिले त्यो कुराहरू नहेरौँ। ग्राफ्टेड हामीलाई त्यसै गरेको होइन। ग्राफ्टेड भन्छ नि, हामी कतिजनाले गर्छौँ नि है, थाहा छ नि तपाईँहरूलाई कतिलाई। एउटा कुनै कुरोको अर्को रुखसँग के गर्ने, त्यसलाई ग्राफ्ट गर्छ गर्दैन भन्नुहोस् त? ग्राफ्टेड त्यसलाई त्यो हाम्रो नि एकजना विश्वासीले त्यसो गरेको थियो।
यसो हेर्दा त त्यो के अरे आइफल जस्तो, त्यो एप्पल जस्तै त्यो के चाहिँ त्यो सुन्तला क्या, एप्पल सेम एप्पल। त्यस्तै हाम्रो सेवा घरमा उसले रोपी पनि दिएको थियो। माफ गर्नुहोस्, अम्बक एप्पल जस्तै थियो त्यो अम्बक चाहिँ, यति रातो हेर्दा एप्पल जस्तो। अनि त्यसको मिठास पनि त्यहाँ हाँडीभित्र छ। अनि बाइबलले त्यो कुरा छ, तपाईँ र म चाहिँ एउटा अन्य जाति हो, तपाईँलाई मलाई ल्याएर ग्राफ्ट मात्रै गरेको, ल्याइदिएको क्या। तपाईँ र म त अन्य जाति हो नि, हामी इजरायली जाति, यहुदी जाति होइनौँ नि। हामी यहुदी छोडेर अरू अन्य जाति भन्छ नि। जसरी हामीले प्रभु पाउनेलाई विश्वासी, प्रभु नपाउनेलाई के भनेको जस्तो अन्य जाति हुनु त त्यो शब्द बोल्नु त अप्ठ्यारो हो क्या, एकदम अप्ठ्यारो हो। त्यस कारण हाम्रो जवान भाइले एउटा शब्द लाउँथ्यो, अन्य जाति नभनेर नि, के पो भन्थ्यो, मैले बिर्सेँ, सर्टकटले दुईवटा शब्द बोल्थेँ क्या, ए अन्य जाति रहेछ भनेर। त्यसै जसको मैले याद भएन। अथवा जे होस्, हामी चाहिँ अन्य इजरायली जातिको होइन, यहुदी जातिको होइन हामी। अब हामीलाई चाहिँ प्रभुले दया गरेर हामीलाई ल्याएर के मात्रै गरेको, ग्राफ्ट मात्रै गरेको, ल्याएर टसाइदिएको। अब नेपाली ठाडो भाषामा ल्याएर के गरिदिएको अरे, टसाइदिएको। अब प्रभुले तपाईँलाई मलाई चुनेर अचम्म प्रकारले लिएर आएको हो नि। एउटा शब्द छ बाइबलमा कि मैले यादै गरेको थिइनँ, हिजो अस्ति कहिले यसो बाइबल पढ्दा त्यो शब्द भेटेँ, मैले भेटेँ कि त्यति बेला मलाई दिमागमा बस्यो क्या, प्रभुले तपाईँलाई मलाई किन चुनेको, ए माफ गर्नु, प्रभु तपाईँलाई मैले प्रभुलाई किन प्रेम गरेको भन्दा त हामीले सधैँ एउटा शब्द लगाउने गर्छौँ, किनभने प्रभुले हामीलाई पहिला के गरेको, प्रेम गरेको भनेर शब्द पढ्दै थियो नि है। तर मैले अर्को एउटा शब्द, एउटा जग्गामा यस्तो शब्द भेटेँ, प्रभुलाई हामीले किन प्रभुलाई प्रेम गरेको भन्दा त प्रभुले किनभने हामीलाई के गरेको अरे, चुनेको भनेर यूहन्नाको पत्रीमा लेखेको रहेछ। म छक्कै परेँ, अरे प्रभुलाई हामीले प्रेम गरेको त्यो एउटा कारण चाहिँ रहेछ, त्यो पनि राम्रो हो, किनभने प्रभुले पहिला हामीलाई के गरेको, प्रेम गरेको। अनि हामीले प्रभुलाई प्रेम गरेको दोस्रो कारण चाहिँ रहेछ, किनभने प्रभुले हामीलाई के गरेको रहेछ, चुनेको रहेछ। कस्तो राम्रो कुरा। अब किन चुनेको त, प्रभुले किन हामीलाई चुन्यो भने एउटा कारण रहेछ। बिना कारण केही पनि हुँदैन, अनि प्रभुले बिना कारण केही पनि गर्नुहुन्न, एउटा कारण हुन्छ। प्रभुले तपाईँलाई मलाई चुनेको एउटा कारण रहेछ, ताकि तपाईँ र मैले धेरै के फल भनेर फल फलाउँ। त्यसै प्रभुले हामीलाई त्यो ग्राफ्ट गरेको होइन, हामी ग्राफ्टेड त्यसै भएको होइन, तर हामीले धेरै फल फलाउँ। अनि प्रभु चाहिँ किसान हुनुहुन्छ भनेर बाइबलमा लेखेको छ, प्रभु किसान हुनुहुन्छ। अब हामीले चाहिँ फल फलाएनौँ भने प्रभु चाहिँ कति दुखित हुन्छ होला। यूहन्नाको पत्री 15 अध्यायमा पढिदिनु, पढिरहेको कुराहरू है, बाइबल पढ्दा चाहिँ अलिक हामीलाई राम्रो लाग्छ है। यूहन्ना 15 अध्यायमा आउनुहोस् त, यहाँनिर त्यो कुरा हामी पाउँछौँ। यूहन्ना 15 अध्याय त्यसको पढिदिनुहोस्, पहिला 16 पदलाई पढिदिनुहोस्।
तिमीहरूले मलाई चुनेनौ,
तिमीहरूले मलाई चुनेनौ, तर मैले तिमीहरूलाई चुने,
तर मैले तिमीहरूलाई चुने, अनि तिमीहरू जाऊ र फल फलाऊ।
तिमीहरू जाऊ र फल फलाऊ, त्यति मात्र। अब माथि 5 पद पढ्नुहोस् त।
दाखको बोट म नै हुँ,
दाखको बोट म नै हुँ, तिमीहरू चाहिँ हाँगा हौ, जो ममा रहन्छ म उसमा, उसैले धेरै फल फलाउँछ।
तिमीहरू चाहिँ हाँगा हौ। जो ममा रहन्छ र म उसमा, उसैले धेरै फल फलाउँछ।
अब प्रभुको चाहना चाहिँ यो रहेछ, तपाईँ र मैले चाहिँ के फलाएको? फल फलाएको। फल हाम्रो जीवनमा लटरम्मै फलेको। तपाईँ र मैले पनि के रोपिसकेपछि राम्रो होस् भन्छ कि भन्नुहोस् त। फुल जब रोप्छौँ, फुल फुलेको, मजाले फुलेको, लटरम्म फुलेको मनपर्छ कि पर्दैन? मनपर्छ र नि त रोपेको, के कसो भन्नुहोस् त? सयपत्रीको रोप्नुहोस् कि अर्किडको रोप्नुहोस् कि के के हो फ्लावरको नामहरू अब के के छ, एउटा आशा लिएर त्यसलाई राम्रो फलोस् न, फुलोस् न भनेर जब लाग्छ नि हामी कति यसो, जब लाग्दैन बिना बित्थामा यसले जग्गै ओगट्यो भन्छ भन्दैन हामी। काटेर के गर्नु मात्र थियो? पानी मात्र, यो काम लाग्दैन यो भन्छौँ हामी। काम नलाग्ने किन त्यहाँ जग्गा मात्रै ओगट्ने र काट्नु त सिवाहरू के छ त्यसको, के पनि छैन। यसकारण हाम्रो चाहना धेरै धेरै त्यसले फल फुलाएको। यसकारण एकजना व्यक्तिको कुरा गर्छ बाइबलमा, त्यो व्यक्ति चाहिँ फलवन्त व्यक्ति अरे, फ्रुटफुल, फलवन्त व्यक्ति हो, जसको त्यो दाग, जसको त्यो के अरे लहरा चाहिँ, त्यसको लहरा चाहिँ वालदेखि पनि बाहिर जान्छ अरे। अब कस्तो राम्रो कुरा, कसको विषयमा कुरा गरेको छ थाहा छ तपाईँलाई? पढ्नु भएको छ? उत्पत्ति किताबमा आउनुहोस् त, एकजना व्यक्तिको विषयमा कुरा गर्छ, भन्छ योसेफ यस्तो फलवन्त बोट हो। के लेखेको छ आउनुहोस् त उत्पत्ति किताबमा हामी यो कुरा पाउँछौँ 49 अध्यायमा। यस कारण तपाईँ र मेरो जीवन चाहिँ योसेफको जस्तो जीवन। यस कारण 49 अध्याय, उत्पत्ति किताब 49 अध्यायमा हामी यो कुरा सबैजना मिलेर पढौँ। 22 पदलाई, 22 पद पढौँ है हामी। उत्पत्ति किताब 49 अध्यायको 22 पद ल पाउनुभयो होला है। Joseph is a fruitful, even the fruitful oak by a well whose branches run over the wall. ल पढिदिनुहोस्, पढिदिनुहोस् त।
युसुफ एउटा फलवन्त हाँगा हो,
योसेफ एउटा फलवन्त हाँगा हो अरे,
मुहाननिर भएको फलवान हाँगा हो,
फलवन्त हाँगा हो अरे,
जसका हाँगाहरू पर्खाल नाघेर जान्छन्।
जसको हाँगाहरू चाहिँ पर्खाल पनि के गरेर गएको छ अरे, नागेर गएको छ। पर्खालले पनि रोक्न सकेन उसलाई। योसेफ चाहिँ यस्तो फलवन्त एउटा व्यक्ति, हुने खाने सबै कुरा सुख चैनमा भनेको कुरा होइन यो। योसेफको यो 49 अध्यायमा लेखेको, तर उसको कहानी सुरु कुन अध्यायदेखि सुरु भएको छ? कति अध्यायदेखि सुरु भएको छ योसेफको कहानी? हजुर, उत्पत्ति कति अध्यायदेखि सुरु भएको छ हौ? दिदी बहिनी भन्नुहोस् न, नानीहरू, योसेफको नि कहानी चाहिँ कति अध्यायदेखि सुरु भएको छ दाजुभाइहरू? अब तपाईँले 37 अध्यायदेखि पढ्दै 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 जानुहोस्। योसेफ अहिलेको भाषामा भने सधैँ लग्जरी गाडीमा हिँड्ने, अहिलेको भाषामा भन्नु हो भने सधैँ एकदम हाई लेभलमा बस्ने, घरमा गयो भने त्यस्तै प्रकारले स्वागत उसको, उसको सिटिङ रुम त्यस्तै, उसको बस्ने बेडरुम उस्तै, उसलाई एक अलिकति पनि दुःख छैन। उसको यता पनि नोकर चाकरी छ, उता पनि छ, उसलाई स्याहारसुसार गर्ने यता पनि छ, बाहिर निस्क्यो उसको गार्ड छ, उता छ, सबै भएको त्यस्तो होइन। योसेफको जीवन एउटा युद्ध जीवन थियो। युद्ध भूमिमा परेको एउटा सिपाही जस्तो उसको जीवन थियो। हरेक क्षण उसको जीवनमा मृत्युसँग सङ्घर्ष गर्दै, अन्धकारसँग सङ्घर्ष गर्दै, कहिले के हुन्छ थाहा छैन, लडाउने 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 कुराहरू मात्र उसको जीवनमा आएको थियो। जब तपाईँले 37 अध्यायदेखि योसेफको जीवनलाई पढ्नुहुन्छ, भित्र पनि बाहिर पनि, घरभित्र पनि उसको लडाउँ थियो, घरदेखि बाहिर पनि उसलाई त्यो प्रकारको अवस्थामा जानु परेको थियो। तर योसेफ एउटा फलवन्त हाँगा बनेर गए, एउटा फलवन्त एउटा व्यक्ति बनेर गए। कहिले पनि प्रभुदेखि ऊ टाढा भएन, कहिले पनि उसले लापरवाही जीवन बिताएन। सबै परिस्थितिमा पनि परमेश्वरको प्रभुको डर लिएर उनी जिए। तिनवटा कुरा म भन्छु उसको जीवनबाट, भन्छु मात्र, ऊ जहिले पनि परमेश्वरको डर मान्ने एउटा व्यक्ति थिए। एक। दोस्रो कुरा, जहिले पनि उसको जीवन चाहिँ एउटा अलगैको जीवन, एउटा लाइफ अफ सेपरेसन, एउटा अलगैको जीवन, सबै पाप अधर्म संसार जति पनि उसलाई पाउनु पर्ने फेसिलिटीहरू थियो, यदि अन्धकारमा ऊ रहनु र बस्नु हो भने, उसले चाहनु हो भने, तर त्यो सबै कुरादेखि अलग एउटा सेपरेसनको जीवन, एउटा अलगैको जीवन योसेफले बिताएको थियो। परमेश्वरको डर। दोस्रो कुरा कस्तो जीवन अरे उसको? कस्तो जीवन? अलगैको जीवन। तेस्रो जीवन उसको के थियो भन्दाखेरि नि, कहिले पनि तपाईँले 37 अध्यायदेखि पढ्नुहोस्, उसको जीवन यस्तो भयानक अवस्थामा भएर गएको थियो।
आफ्नै घरबाट उसलाई बेचिएको अवस्थामा, आफ्नै घरबाट उसलाई मारिएको अवस्थामा, उसलाई बेचिएको अवस्थामा, उसलाई बदनाम भएको अवस्थामा, उसलाई जेलमा जानुपर्नेको अवस्थामा, नाना किसिमको परिस्थितिमा भएर जाँदा पनि कहिले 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 पनि युसुफले परमेश्वरसँग गनगन कहिले पनि बाइबलमा के गरेको छैन, उल्लेख गरेको छैन। कहिले पनि मर्मरिङ गरेन उसले। तपाईँ र म हो भने यो साल तपाईँ र मैले विचार गर्नु न, कति परमेश्वरको डरमा हामी बस्यौँ, कति अलगैको जीवन बस्यौँ हामी। यो सालको कुरा गर्नुहोस्, यही हप्ताको कुरा, यही महिनाको कुरा गर्नुहोस्, तपाईँ र म अन्धकारदेखि कति अलग भएर बस्यौँ, संसारको सालोमालीदेखि हामी अलग कति बस्यौँ। जुन कुरादेखि प्रभु प्रसन्न हुनुहुन्न, खुसी हुनुहुन्न, प्रभुलाई दुखित तुल्याउने कुरादेखि कति अलग बस्यौँ हामी, कति परमेश्वरको डर मान्यौँ, अथवा कति तपाईँलाई मैले गनगन गरेँ, एकादुसरासँग गनगन, मण्डलीका प्रभुको सेवकहरूसँग गनगन, घरमै पनि गनगन, यो भएन र त्यो भएन, यसो हुनुपर्थ्यो उसो हुनुपर्थ्यो। हाम्रो जीवनमा गनगन भन्ने कुरा जहिले पनि हुन्छ। अनि त्यस्तो कुराले चाहिँ नि तपाईँले मैले जहिले पनि एउटा कुरा याद गर्नुपर्ने रहेछ। अब त्यो कुरा एकैचोटि हामी सिक्दैनौँ रहेछौँ कि धेरै कुरा सिक्नु हामीलाई धेरै समय लाग्दो रहेछ। मभन्दा बुजुर्ग यहाँ सेवकहरू हुनुहुन्छ, तपाईँहरू कतिजना मभन्दा बुजुर्ग हुनुहुन्छ, सिनियर हुनुहुन्छ, अनुभवीहरू हुनुहुन्छ, तपाईँहरूले पनि अनुभव गर्नुभएको छ। हामी कति नयाँहरू छौँ, जवानहरू छौँ, हामी भर्खर त्यो लाइनमा हिँड्दैछौँ हामी कि कति चाहिँ गनगन गर्थ्यौँ हामी, भन्नुहोस् त। मै हो गनगन गर्ने, अरू कतिजनालाई देख्यौँ हामीले। यस कारण याद गर्नुहोस्, परमेश्वरको डर मान्ने जीवन, एउटा अलग्गैको जीवन, अनि एउटा चाहिँ बिना गनगन। तपाईँ मैले कसरी बस्यौँ, कसरी हिँड्यौँ यो वर्षभरि विचार गर्नुहोस्। यो साल त बिदा गर्न लागिरहेका छौँ नि। अस्तिको साल पनि यो सालको 31 तारिक अझ 2023 सालको 31 तारिक राति पनि हामी यसरी निर्णय गऱ्यौँ होला, तर तपाईँले मैले त्यो कुरा पनि गर्नु पाएन। यसकारण प्रभुले तपाईँलाई मलाई चुनेको कारण चाहिँ हामीले फलवन्त होस् भनेर। जब फलवन्त हुन्छौँ प्रभु खुसी हुन्छ। अनि यसपालिको नि प्रतिज्ञा पनि यो मोटो छ नि, जो मोटो, यो मोटोमा लेखेको रहेछ है, whatsoever you do it shall prosper। भजन सङ्ग्रह 1 अध्यायको 3 पद रहेछ। तपाईँ र म कसरी फलवान बन्न सक्छौँ भनेर दोस्रो कारण यहाँ पनि बताएको रहेछ। आउनुहोस् त भजन सङ्ग्रहको किताबमा, भजन सङ्ग्रहको किताब 1 अध्याय। यो प्रकारको जीवन के तपाईँले मैले व्यतीत गऱ्यौँ यो पालि? जवानहरूको कुरा सुन्नुहोस्, वृद्धहरू पनि त्यस्तै हुन्छ। प्रभुमा बुजुर्ग, प्रभुमा अघिकाहरू पनि त्यस्तै हुन्छन्। यो कुराले कहिले छोडेको हुनु उनीहरूलाई? गन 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 गर्ने यस्तो प्रकारको धेरै आदतहरू हाम्रो जीवनमा छुटकारा पाएको हुँदैन, जसको कारणले गर्दा नि अशान्तिको माहौल हुन्छ त्यहाँ। तपाईँको आफ्नै बेहोरा देख्छ त्यहाँ, हो कि त भन्नुहोस् त। हिजो अस्ति एउटा सन्डे स्कुलको टिचर नानीहरूलाई सिकाउने बिचरा ड्राइभरले अलिकति ढिलो गरिदिएको, ऊ अलिकति पर्खिनु परेको, गाडीमा चढेकोदेखि जयमसी गर्नु पनि बिर्स्यो उसले, गाडीमा चढ्दा सबै विश्वासीहरूलाई। त्यस्तो हुँदो रहेछ गनगन। के अरे गाडीमा चढ्नु बित्तिकै उसको त जयमसी त होइन, गनगन सुरु भएको, आम्मा छक्कै परेँ म। अनि मैले सम्झेँ मनमा, अरे यो त एउटा टिचर मान्छे हो, सन्डे स्कुलको टिचर हो, किन यसरी गनगन गरेको? फेरि अरू मात्रै भए पनि त हुन्थ्यो, कमसेकम हामी सेवा गरेर बसिरहेको छौँ, हामीलाई पनि हेरेर पनि त अलिकति एउटा हुनुपर्ने।
प्रभुको सेवकहरू बसेको छ, कहाँ हुन्छ यस्तो मनमा थामेर सुटुक्कै गनगन गऱ्यो भने त हुन्थ्यो। यो गनगनले त मान्छे रिस आउँदो रहेछ, रिस आएपछि आँखामा देख्दो रहेछ को छेउमा छ को छैन, थाहै हुँदैन रहेछ उसलाई, के बोल्दैछु के भन्दैछु थाहै हुँदैन रहेछ। हेर्नुहोस् त, छक्कै परेँ म। अनि कोही बेला दिदीबहिनीको सेवा पनि चलाउँछ, कोही बेला दाजुभाइको सेवा पनि चलाउँछ। अनि म सोचेँ सेवा पनि त गर्छ उसले, फेरि किन यस्तो? अनि रोक्नुपर्छ के हौ सेवा गर्नु लागि, मैले मनमा सोचेँ क्या। यस कारण हेर्नुहोस्, त्यो त अर्कै कुरा हो। तर आज धेरै कुराहरू हुन्छन् जुन कुराहरूले तपाईँलाई मलाई अघि बढ्न दिँदैन, फलवन्त बन्न दिँदैन। अनि हामी फलवान नबनिसकेपछि जब फल हाम्रो जीवनमा हुँदैन तब त्यो रुख चाहिँ काटिनु सिवा अरू केही पनि उपाय छैन, केही उपाय छैन, त्यसलाई काटेर ढाल्नु मात्र हो। यसकारण योसेफको जीवन यो प्रकारको योसेफको जीवन चाहिँ थियो। एक अध्याय हामीले भजनसङ्ग्रह एक अध्याय भन्दै चाहिँ पढ्नुहोस् त, 1-2 पददेखि 1 पददेखि पढ्नुहोस्।
धन्य हो त्यो मानिस जो भक्तिहीनहरूको सल्लाहमा हिँड्दैन,
धन्य हो त्यो मानिस भक्तिहीनहरूको सल्लाहमा हिँड्दैनन्,
न पापीहरूको बाटोमा उभिँदछ,
पापीहरूको मार्गमा न त उभिँदछन्, न त गिल्ला गर्नेको आसनमा बस्दछन्,
न त गिल्ला गर्नेहरूको आसनमा बस्दछ। तर उसको आनन्द परमप्रभुको व्यवस्थामा हुँदछ
तर उसको आनन्द त परमप्रभुको व्यवस्थामा हुँदछन्,
र उहाँकै व्यवस्थामा उसले दिनरात मनन गर्दछ।
उहाँकै व्यवस्थामा दिनरात मनन गर्दछन्।
तब ऊ पानीका नदीहरूको किनारमा
पानीको नदीको किनारमा रोपेको रुख जस्तो हुनेछ,
रोपिएको रुख झैँ हुनेछ, जसले आफ्नो ऋतुमा आफ्नो फल फलाउँछ, आफ्नो फल फलाउँछ,
जसले आफ्नो ऋतुमा आफ्नो फल फलाउँछ,
उसको पात पनि ओइलिने छैन,
यसको पात पनि कहिले ओइलिँदैन।
अनि उसले जे गर्दछ त्यो सफल हुनेछ।
उसले जे गर्दछ आम्मामा, हेर्नुहोस् त, जब तपाईँ म अलग्गीको जीवन, जब तपाईँ र म अलग्गीको जीवन बिताउँछौँ, जब तपाईँ म परमेश्वरको डरमा जीवन बिताउँछौँ, प्रभुको डर छैन भने अलग्गै जीवन बिताउँछौँ त हामी, के कसो? प्रभुको डर छैन भने त चलिहाल्छ नि, के कसो हो? प्रभुको डरै छैन भने गनगन त त्यस्तो कति हो कति। यस कारण हामी त्यो नदीको किनारमा रोपेको रुख जस्तो अरे। दिनरात त्यसले के फलाइबस्छ? के फलाउँदो रहेछ? फल। त्यसको पात पनि कहिले के हुँदैन रहेछ? ओइलिँदैन। अनि त्यसले जे पनि गर्छ अरे त्यसमा त्यो के हुन्छ अरे? सफल हुन्छ। एउटा आशिषको एउटा प्रतिज्ञा प्रभुको। जब तपाईँहरूमा यसरी रहन्छौँ बस्छौँ। अनि भजन सङ्ग्रहमा एउटा कुरा लेखेको छ, तपाईँहरूमा त्यस्तो फलवन्त अरे कि तपाईँहरूमा त्यो परमेश्वर घरमा रोपिएको के भन्छ ओलिभ ट्री जस्तो अरे। आउनुहोस् त यहाँनिर के भन्छ एउटा कुरा गरेको हामी पाउँछौँ। भजन सङ्ग्रह किताब 52 अध्याय, I am like a green olive tree भनेर भनेको छ क्या। त्यस प्रकारको हामी हुन सक्छौँ। के तपाईँलाई म ओलिभ ट्री जस्तो प्रभु घरमा छौँ? बनेका छौँ? बन्यौँ यो सालभरि? ओलिभ यहाँ भजन सङ्ग्रह किताब 52 अध्यायमा 52 अध्यायमा यहाँनिर यो कुरा गरेको हामी पाउँछौँ। 52 च्याप्टर 52 हामी सबैजना मिलेर पढौँ 8 पदलाई। ल पढौँ है। But I am like a green olive tree in the house of God. I trust in the mercy of God forever and ever. लो पढिदिनुहोस्।
तर म चाहिँ परमेश्वरको भवनमा
तर म त परमेश्वरको भवनमा
हरियो जैतुनको रुख जस्तै छु।
हरियो जैतुनको रुख जस्तै छु।
सदा सर्वदा म परमेश्वरको करुणामाथि भरोसा राख्छु।
I am like a green olive tree. कहाँनिर अरे त्यो पनि परमेश्वरको, परमेश्वरको भन्नुहोस् न, परमेश्वरको भवन। ओलिभ ट्री जस्तो अरे उहाँ। ओलिभ ट्री, ओलिभ ट्री एउटा नयाँ सृष्टिलाई सङ्केत गर्छ। के तपाईँहरूमा नयाँ सृष्टि जस्तो नयाँ जीवन, तितो मिठो अनुभव त हाम्रो जीवनमा हुनैपर्छ, गर्नैपर्छ। प्रभुको छोराछोरीको जीवनको यात्रा नै त्यस्तो हो। हाम्रो बाटो नै बाइबलले भनेको छ, बाटो त हाम्रो फराकिलो छैन अरे, कस्तो छ अरे? साँघुरो छ। त्यो साँघुरो बाटोमा हिँड्नु कहाँ सजिलो छ त?
यतै ठोक्छ, उतै ठोकिन्छ, उतै अलिन्छ, उतै के। नेपालमा जानुभयो भने त दैलो पनि सानो पो हुन्छ त। बस्ती नेपालको खोज जग्गातिर बस्ती के अरे अबेर जग्गातिर जाँदा त घरको दैलो पनि घोपेर बस्नु त्यसरी, सानो नै सानो, सबै साँगुरै। म एउटा जग्गामा बसेको सेवा घरमा 95तिर होला, एउटा सेवा घरमा बसेको। म बसेको सेवा घरको चाहिँ सानो सेवा घर हल, अनि त्यसकै छेउमा सानो त्यो सेवा घरसँग सानो एट्याच, यस्तै एट्याच गरेर सानो किचन, आइतबार यसो चिया पानी बनाउने। अनि म त्यहाँ बसेको त मेरो एउटा साथी थियो, भाइ थियो, मेरो साथी भनौँ न, मसँग बस्ने। अनि उसले खानापिना त्यहाँ बनाउँथ्यो। अन्त साँगुरो सुताइ कहाँ हुन्थ्यो भन्दाखेरि मुनि सेवा छ, बस्तीमा माथिपट्टि एउटा बनाएको हुन्छ है, बजारको होइन बस्तीको माथिपट्टि के राख्ने बनाएको हुन्छ, के राख्ने, के भन्छ त्यसलाई हजुर? सिलिङ हामी चाहिँ सिलिङ लाउँछ नि, तर त्यो सिलिङ बनाएको त्यसलाई के भन्छ नेपालमा? त्यो टाढ के भार के भन्छ होइन? त्यहाँ चाहिँ के राख्छ बस्तीवालाले? मकै राख्छ, अब के के राख्छ त्यो राख्ने कुराहरू। अनि त्यहाँ चढ्ने सिँढी चाहिँ हाम्रो फोल्डिङवाला सिँढी काठको हो, ठक्कै राख्यो, चढ्यो, चढ्नु बित्तिकै सुरु भयो। त्यहाँ बस्नु बित्तिकै अल्गो होइन, यति घुँडा टेक्नु त ठिक्कै, घुँडा टेक्नु पाएन भने चाहिँ भएन। लुगा फेर घुँडा टेकेर, बाइबल पढ घुँडा टेकेर, जेसुकै गर घुँडा टेकेर, उपाय छैन अरू। उठ्यो भने ठोकिहाल्छ। त्यहाँदेखि फनक्कै फर्क्यो, त्यहाँदेखि अलिक तल मात्रै आएर सिँढीदेखि झर्नुपर्ने। साँगुरो अप्ठ्यारो, तपाईँ मेरो जीवन नै अप्ठ्यारो जीवन। त्यहाँबाट हामी धेरै कुरा सिक्न सक्छौँ। अनि त्यो प्रकारले गएन भने त कहाँ हामी बन्दिने हो त? जब ठोकिन्छ, जब ठोकिन्छ, जब ठोकिन्छ, जब लड्छौँ। यसमा सानो सानो नानीहरू लड्दाखेरि कतिजना लडेको होइन बढेको भन्छ हो, बलियो हुन्छ भन्छ। हेर्नुहोस् है, रोडतिर काम गर्ने म अहिलेको हामी के अरे मान्छेहरू नि यति सेन्सिटिभ हुन्छ कि यति साह्रो अलिकति धुलो मुलो पऱ्यो भने के हुन्छ भन्नुहोस् त? के हुन्छ? रुगा मार्गी खोकी कुनै के कुनै के हुन्छ कि हुँदैन? यति साह्रो जोगेर बस्दा बस्दा हुन्छ, किनभने हामीलाई त्यसरी राख्यौँ। तर हेर्नुहोस् त अचम्मको कुरा, अहिले त हतपत देख्दैन, पहिला पहिला निकै देखिन्थ्यो। मसिनो नानीहरू रोडमा खेलिरहेको, यतै कालो उतै धुलो, आमाहरू पनि त्यो रोडमा काम गरेको पनि के को त धुलै यति सिका, त्यो नानीहरूलाई कहिले पनि केही पनि हुँदैन रहेछ। बलियो, उनीहरू तातो पनि खाइरहेको छ, चिसो पनि खाइरहेको छ, धुलो पनि खाइरहेको छ, धुवाँ पनि खाइरहेको छ, सबै बलियो न बलियो, बिमार पनि नहुने। यसो हाम्रो आत्मिक जीवन चाहिँ त्यस्तो रहेछ, लड्दै पढ्दै हिँड्ने जीवन, बटारिँदै के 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 हुन्छ, कता कता के के हो। अन्तमा चाहिँ हामीलाई त्यो डेस्टिनेसनमा पुग्ने पर्ने जग्गामा चाहिँ प्रभुले हामीलाई त्यो भरपुरीमा चाहिँ पुऱ्याउँछ भनेर भजनसङ्ग्रह किताब 66 अध्यायमा लेखेको होला। आउनुहोस् त, यसरी जानुपर्छ हामी। 66 अध्यायमा हुनुपर्छ। यो कति अध्यायमा हो? यहाँ भन्छ हाम्रो शिरमाथि मानिसहरूको सवार हुनु दिनुभयो। 66 अध्यायको 12 पद आउनुहोस् त, हामी पढ्छौँ, छिटो छिटो पढ्दै गरौँ, हामी त धेरै कुरा हेर्नुपर्ने, आधी घन्टा त बितिहाल्यो। 66 अध्यायको 12 कति पद पो भने मैले 12 पदै हो, लो पढिदिनुहोस्।
तपाईँले मानिसहरूलाई
तपाईँले मानिसहरूलाई
हाम्रो टाउकोमाथि सवार गर्न लाउनुभयो,
हाम्रो टाउकोमाथि सवार हुनलाई
सवार गर्न लाउनुभयो।
सवार गर्न लाउनु भयो।
हामी आगो र पानीबाट भएर गयौँ,
हामी आगो र पानीबाट भएर गयौँ।
तर तपाईँले हामीलाई निकालेर भरपुरीको ठाउँमा ल्याइ पुर्याउनु भयो।
हामी के केमा भएर गयौँ भने आगो र पानीमा भएर। अनि प्रभुको प्रतिज्ञा छ भजनसङ्ग्रह यशायाको किताब कति 43 हो कि 27 अध्यायमा, तिमी पानीबाट भएर के हुने छैनौ, नदीबाट भएर डुब्ने छैनौ, आगोबाट भएर आगोले तिमीलाई के गर्ने छैन, तिमी डर्ने छैनौ। कति हो? 43 अध्याय कि 27 अध्याय हो? हजुर, 43 अध्यायको 2 पद हो, 2 कि 3 पद, त्यो पढिदिनुहोस् त।
तिमी पानीबाट पार भएर जाँदा
तिमी पानीबाट पार भएर जाँदा म तिम्रो साथमा हुनेछु,
म तिम्रो साथमा हुनेछु, अनि नदीहरूबाट भएर जाँदा तिनीहरूले तिमीलाई डुबाउने छैनन्।
अनि नदीबाट भएर जाँदा तिमीले तिमीलाई डुबाउने छैन, तिमी आगोबाट भएर जाँदा तिमी डर्ने छैनौ, न त ज्वालाले तिमीलाई तिमी सल्किनेछ।
तिमी आगोबाट भएर जाँदा तिमी डर्ने छैनौ, न त ज्वाला माथिबाट सल्किनेछ।
हेर्नुहोस् त, प्रभुले यो प्रतिज्ञा दिनुभएको छ नि तपाईँलाई मलाई। सायद यो प्रतिज्ञा कतिले अस्तिको साल पाउनु भयो होला, त्योभन्दा अघिल्लो साल पाउनु भयो होला। अनि प्रभु चाहिँ प्रतिज्ञा दिएर पुरा गर्ने प्रभु है, मैले अघि पनि भन्दै थिएँ। अनि प्रतिज्ञा चाहिँ नि तपाईँले यो साल टिप्नु भएको प्रतिज्ञा प्रभुले दिनुभएको, ए यो साल त खै के भयो के बुझ सोचो न बोझो, पुरा पनि भएको जस्तो पनि लागेन, बुझेन पनि तपाईँलाई लाग्ला। एकखेप नि अब कतिवटा कुराहरू पछि बुझ्छ कि, अनि त्यो एकदम भित्र मनमा जाने कुरा हुन्छ क्या, अनि कहिले नबिर्सिने कुराहरू हुन्छ। मैले 1993मा एउटा प्रतिज्ञा पाएको थिएँ, तँलाई म दुध र मह बग्ने देशमा के गर्नेछु, लानेछु भनेर प्रतिज्ञा प्रभुले दिनुभएको थियो। अनि म त्यति बेला 93को पार्टमा प्रतिज्ञा पाएर म कालिम्पोङ गएको थिएँ। अनि कालिम्पोङ एसएलआईमा म बसेको। अनि कालिम्पोङ एसएलआईमा बस्दा अब मेरो सङ्गी साथीहरू थियो प्रभुको सेवामा निस्किनेहरू हो। अन्त मैले भनेँ, त्यति बेला त्यस्तो कार्ड थिएन, अर्कै थियो, हातले लेखे पनि पाउँथ्यो। अन्त साथीले भन्यो, केटाहरू त हो, साथीहरू चाहिँ जिस्किन्छ के के गर्छ होइन। अन्त हामी त जवान त्यति बेला, म पनि जवान। अन्त मलाई भन्यो, ल अब के गर्छस्, तँलाई जाने भयो, त्यो सकेर दुध र मह बग्ने त्यो संसारमा त छैन, कहाँ मात्रै छ, हो माथि मात्रै हो, त्यो जान्दैन सिपाही त भन्छ, मलाई त माथि पनि जान्छ अरे। हो न हो कि साँच्चै नै अब जान्छ क्या जस्तो पनि लाग्यो हो। प्रतिज्ञा त हो, दुध र मह बग्ने देश त अरू कहाँ छ, अब कनान साँच्चैको कनानमा त अब कुरा आएन अहिले त, अब होला जस्तो पनि लाग्यो। त्यो वर्ष बितेर गयो, अर्को वर्ष बितेर गयो, वर्ष बितेर गयो, 5-6 वर्ष, 93, 94, 93, 94, 95, 96, 97, 98, 6 वर्ष लाग्यो मलाई प्रतिज्ञा बुझ्नु। त्यति बेला चाहिँ म दार्जिलिङ माउन्ट पिस्गामा थिएँ 98मा चाहिँ। अनि त्यति बेलाको प्रार्थना गरेँ, त्यति बेला म बिदा भयो, मेरो बिहा भयो 98मा। अनि बिदा भयो, बिहा भइसकेपछि मन्डी बातचित भएछ। अनि बातचित भइसकेपछि चाहिँ मलाई चाहिँ यता सिङताम ल्याएर राख्ने मन्डीमा। अनि बातचित भइसकेपछि एल्सा दाई, दार्जिलिङ अनि बेरेका मिलेर चाहिँ सल्लाह भइसकेपछि मलाई सिङताममा ल्याउने। अनि मेरो बिहा सादी भएपछि त्यहाँ म आएको। अब 98देखि चाहिँ म त्यहाँ बसेको, 99देखि बसेको। अन्त 98मा म दार्जिलिङ माउन्ट पिस्गाबाट अब म बिदा भएर म सिक्किम बस्ने भएँ दार्जिलिङबाट। अनि त्यो समयमा मलाई प्रभु दासले अब केही सेयरिङ गरिराख्नु भनेर भन्नुभयो। अन्त त्यति बेला चाहिँ मैले यसो त्यति बेला मात्रै बुझेँ मैले यो प्रतिज्ञा। अनि त्यो दिन त्यो समय म उठेर सबैलाई बिदा माग्दा, केही कुराहरू सेयरिङ गर्दा, म कसरी आएँ कसरी निस्केँ यस्तो सेयरिङ गर्दाखेरि त त्यति बेला बुझेँ मैले आँखाभरि आँसु पारेर त्यति बेला मैले 93मा मैले पाएको प्रतिज्ञा, तर दुध र मह बग्ने देशमा तँलाई लान्छु भनेको प्रतिज्ञा। ए 6 वर्ष बाद मेरो कनान दुध र मह बग्ने त जग्गा त मलाई प्रभुले ल्याइसकेको पो रहेछ। कहाँ ल्याएको रहेछ? दार्जिलिङ माउन्ट पिस्गा त मेरो लागि त दुध र मह बग्ने जग्गा पो रहेछ। त्यहाँ बसेर मैले सेवा गर्न सिकेँ, त्यहाँ बसेर सबै कुरा मैले सिकेँ, त्यहाँ बसेर म कसरी सेवा गर्नुपर्छ मैले जानेँ, त्यहीँ बसेर म विभिन्न ठाउँहरूमा सेवा गर्न गएँ। ए मलाई बलियो बनाउनु लागि प्रभुले दुध र मह खुवाउनु लागि पो ल्याएको रहेछ। कहाँनिर? दार्जिलिङ। 6 वर्ष लाग्यो मलाई प्रतिज्ञा बुझ्नु। भरे त प्रभुको दासले मलाई तिमी अर्को अब बस्नुपर्छ एक दिन, फेरि सेयरिङ गर्नुपर्छ भन्छ हो। होइन, म जाने, म जाने। हेर्नुहोस्, प्रभुले प्रतिज्ञा जब दिन्छ नि पुरा गर्नुहुन्छ। सबै साना नानीहरू किन नहोस्, सानो नानीहरू पनि सिकाउनुहोस्। मेरो छोरा सानो थियो कि, मेरो छोरा त्यति बेला सानै, अन्त त्यति बेला नामथाङमा हस्टेलमा राखेको। अब मैले चाहिँ त्यति बेला अब मेरो यो छोटो विचार भनौँ कि एउटा आत्मिक निकै देखाएको हो कि मैले बा, अहिले मलाई के के कस्तो कस्तो पनि लाग्छ, तर फेरि अहिले त्यसो सम्झिनु होइन, प्रभुले सबै कुरा मिलाएर भलाइ गरेको जस्तो पनि लाग्छ। अब सानो नानीलाई चाहिँ नर्सरीदेखि चाहिँ हस्टेलमा राख्नु भने कुन चाहिँ आमा बाउको मुटु हुन्छ हौ? नानीलाई त कस्तो माया गर्छ। हिजो आज म आमा बाउले नानीहरूलाई माया गरेको म आफै छक्कै पर्छु, अनि यसरी त मैले माया गरेँ के हो जस्तो लाग्छ मेरो छोरालाई। अब नर्सरीदेखि चाहिँ हस्टेलमा राख्नु भन्ने सानो कुरा हो। किन राखेको भन्दा कारण चाहिँ यति मात्रै थियो, आमा र बाउ चाहिँ हामी चाहिँ प्रभुको सेवामा के गरिबस्ने, लागि परिबस्ने। नानीलाई पनि त्याग्यौँ हामीले, हस्टेल राखेर त्यसले दुःख पाओस् त हामी चाहिँ के गर्ने, सेवा गर्ने। अन्त भरे त्यो बढ्थ्यो 1-2 वर्ष, अन्त हस्टेल बसेर त त्यसले एउटै कुरा सिकेछ, कुरा कतिवटा सिक्यो कि तीमध्ये एउटा कुरा चाहिँ के सिकेछ, ओछ्यान मुत्नु चाहिँ सिकेछ। अब नानीहरू हस्टेलमा कसले लगिदिन्छ टोइलेटतिर, बिचरा डरले राति नै ओछ्यानमै आज मुत्यो भोलि मुत्यो, त्यहाँदेखि मुत्ने आदत लाग्यो। त्यहाँदेखि त के भयो, घरमा ल्यायो ओछ्यानमै मुत्छ। त्यहाँदेखि आमा बाउ चङ्खो भएर सुत्यो, यसलाई पिसाब गर्छ राति उठाउनु र पनि छोडिहाल्ने, कसो गर्दा पनि नहुने, कसो गर्नु, त्यहाँदेखि अलग्गै सुताउनु पऱ्यो। अब ओछ्यान भिजाएर लछप्रै बनाउँछ हामीलाई पनि, अन्त लछप्रै त बनाउँछ हामीलाई पनि। अन्त भुइँमै सुतायो, उसलाई अलग्गै सुतायो, लुगा गनाएर केही छैन, सुकाउनु पर्ने, ठन्डा महिनामा त लुगा सुक्ने भएको कति गाह्रो। त्यो नानीहरूलाई चिसोमा पनि सुताउनु भएन, तोसकमै सुताउनु पऱ्यो, तोसक भिजेपछि कस्तो हुन्छ। अब त्यो बेला बुद्धि पनि थिएन, फेरि भएन, अहिलेको जस्तो त्यो फेसिलिटी पनि थिएन। त्यसलाई त्यस्तो प्रकारले सुताउनुपर्छ, लगाइदिनुपर्छ भन्ने जानेको थिएन हो। अन्त टनल चाहिँ टोपा सिङतामको पठायौँ त्यहाँ। ओ यहाँ हाम्रो सिडी आएको छ, सिडीको दाजुको नाम चाहिँ एबी हो, दाजुको नाम चाहिँ एबी, भाइको नाम चाहिँ सिडी। मैले एउटा मान्छेलाई भनेँ कि एउटा भाइलाई, ऊ एबी हो, उसको भाइ सिडी हो भनेर जिस्क्यो जस्तो लागेछ, एबी र सिडी भन्दछ। होइन हो, सोध न, उसको नाम सिडी हो, उसको नाम एबी हो। त्यो एबीलाई चाहिँ मैले टनलमा पठाएँ। के लिनु पठाएको याद छ तपाईँलाई? चमेरा। के भन्नुहोस् त? चमेरा। चमेरा खायो भने चाहिँ मुत्नु छोड्छ भनेर बिचरा गएर टनलमा गएर चमेरा मारेर ल्याएर झुक्काएर त्यसलाई खुवायौँ, छोड्दैन। त्यहाँदेखि अर्को चाहिँ के खुवाउनुपर्छ भन्नु त? के तपाईँले सुन्नुभएको के भन्नुहोस् त? बाँसको पानी। बाँसको पानी पनि मजाले खुवायौँ, भएन, के गर्दा पनि नभएको। अन्त भयो त अब त्यतिकै 1-2 वर्ष बित्यो, 1 वर्ष 1.5 वर्ष कति बित्यो, तर सानो छ नानी भरे त नि त्यो सानो भन्दा पनि 7-8 वर्ष कति पनि पुगिसकेको थियो होला हौ। म त बिर्सेँ भने मेरो वाइफलाई त याद हुन्छ, म त बिर्सिन्छु छिटो। भरे त त्यसले प्रतिज्ञा पाएछ। ए त्यसको बर्थडेको दिन थियो, बर्थडेको दिन चाहिँ त्यसले बाइबल कहाँबाट पढेर चाहिँ एउटा प्रतिज्ञा पाएछ कि, अनि त्यसलाई पनि पुरा टेन्सन, यताउता कहीँ जानु टेन्सन, पुरा टेन्सन हुन्थ्यो। अब अलिकति बुद्धि आएछ कि ओछ्यान मुत्छ भनेर बाहिरतिर जानु बस्नु, अर्को घरमा बस्नु, पुरा टेन्सन लिने सानै। अन्त त्यसलाई पुरा टेन्सन त्यसलाई पनि छ। कुटाइ त कति खान्थ्यो खान्थ्यो, कुट्दा पनि कहाँ हुँदो रहेछ त। आमा चाहिँ त टक्कै भएर बस्थ्यो, कति बेला मुत्छ भनेर, नसुती नसुती मुत्नु बित्तिकै छोड्नु बित्तिकै त्यति बेला दिएर छोड्छ भनेर नि नहुने के गर्दा भरे त प्रतिज्ञा पाएछ त्यसले कि। प्रतिज्ञा चाहिँ के पाएछ भन्दा नि यहाँ एकछिन मलाई याद छ भने भन्छ, हितोपदेशमा आउनुहोस् त। यो प्रतिज्ञा पाएछ त्यसले, त्यसले पाएको प्रतिज्ञा यो हितोपदेशमा एउटा प्रतिज्ञा छ। एकछिन है, यहाँ मैले बिर्सेँ कि यो प्रतिज्ञा त्यसले पाएको। एउटा हितोपदेशमा एउटा प्रतिज्ञा छ। के प्रतिज्ञा छ भन्दा नि एकछिन यहाँ मैले लेखेर राखेको छु जस्तो लागेको थियो, कता त्यो लेखेर राखेको, 2 अध्याय 3 अध्यायतिर एउटा प्रतिज्ञा छ कि।
कुरा चाहिँ के छ भन्दाखेरि नि, यो मेरो यो बाइबल चाहिँ नि अलिक अलिक ठुलो बाइबल हो, अलिकति ठुलो बाइबल हो कि, अलिक ठुलो बाइबल, अनि पुरानो बाइबल यो। अनि यो बाइबल त कति थिएन, यो त भुँडी निस्केर फुट्टा जस्तो भएर यो पन्नाहरू त यसो खोल्दा पनि उडेर ऊ पर पुग्ने हो, के के भइसकेको थियो नि, बिजोकै भइसकेको थियो। यो हेर्दा पनि माया लाग्दो न माया लाग्दो क्या, यति साह्रो भइसकेको थियो। यो कभर पनि थिएन, यस्तो कभर पनि थिएन, केही थिएन। अन्त मैले यहाँ माथि लेखेको थिएँ, मेरो छोराले पाएको प्रमिस यस्तो यस्तो भनेर लेखेको थिएँ, डेट वाइज लेखेको थिएँ कि। भरे त एउटा भाइले तपाईँ चिन्ता नगर्नुहोस्, तर अरूलाई नभन्नुहोस् है, म बनाइदिन्छु, फेरि अरू पनि पल्किन्छ भने ल ल म भन्दिनँ भने उसलाई दिएको थिएँ कि उसले मलाई मजाले बनाइदिएको छ, बनाउनु तर काटिदिएछ यसरी, काटी प्रेसमा लगेर काटिदियो त छोटो भयो मेरो बाइबल। अनि त्यो लेखेको त कता कता हो, यहाँ आधी आधी खस्छ, अनि भेट्नै गाह्रो मलाई हो। यहाँनिर कहाँ लेखेको छु, हितोपदेश पाउनु भयो, एउटा शब्द लेखेको छ, तँलाई म निन्द्रा दिन्छु, त्यस्तो के शब्द लेखेको छ हौ त्यहाँ कि
3 अध्यायको 24 पद।
तिनको त्यही होला है, धन्यवाद, त्यही ठिक्क पाउनु भयो है तपाईँ, त्यही जस्तो लाग्यो। हितोपदेश है 3 अध्यायको पढ्नुहोस् त के छ।
जब तिमी सुत्छौ
जब तिमी सुत्छौ
तब तिमीलाई डर लाग्ने छैन, अनि तिमी सुत्नेछौ र तिम्रो निन्द्रा मिठो हुनेछ।
तिमीलाई डर लाग्ने छैन, तिमी सुत्नेछौ तिम्रो निन्द्रा मिठो हुने। यो पाएर त नि त्यसको बर्थडे थियो, त्यसको बर्थडेको दिन यो प्रतिज्ञा पाएर खुसी भएर आयो म भएकोमा। अनि त्योभन्दा अगाडि चाहिँ मैले भनेको थिएँ, भाइ तेरो आज बर्थडे हो, अरू चाहिँ के हो त्यस्तो होइन, प्रार्थना गर प्रभु तँलाई प्रतिज्ञा दियोस् न, प्रतिज्ञा प्रभुले दिनुहुन्छ, तँलाई सबभन्दा ठुलो चाहिँ तँलाई यो पालि छुटकारा दियो भने तेरो बर्थडे गिफ्ट हुन्छ, प्रभुको गिफ्ट हुन्छ है तँलाई भनेर मैले भनेको थिएँ। भरे त्यसले यो प्रतिज्ञा पाएछ, अन्त खुसी भएर आएर भन्यो, आमा बाबा मैले यो प्रतिज्ञा पाएँ भनेर। त्यो रातदेखि छोड्यो, बताउनुहुन्छ? त्यो रातदेखि मेरो छोराले के गर्नु छोड्यो? के गर्नु छोड्यो? ओछ्यान मुत्नु छोड्यो। याद गर्नु, प्रभुको प्रतिज्ञा क्या खेला थियो हौ। प्रभु त प्रतिज्ञालाई पुरा गर्ने प्रभु हो त। यस्तो कतिवटा मिठो मिठो अनुभव तपाईँले पनि बटुल्नु भएको होला नि है। प्रभुले जब प्रतिज्ञा दिन्छ पुरा गर्ने प्रभु। अचम्म त्यहाँदेखि त अब यो फेसिलिटी, यो प्रभुले दिएको के अरे प्रतिज्ञा अनुसार त अब त्यो। अनि जब प्रभुले प्रतिज्ञा दिन्छ, जब प्रभु बोल्छ नि हाम्रो जीवनमा, मैले अघि भनेँ नि, म त प्रभुको घरको के को बोट जस्तो छु अरे, के को बोट? जैतुनको बोट जस्तो, हरियो जैतुनको ओलिभले मैले भनेको थिएँ, त्यसले नयाँ केलाई देखाउँछ अरे? सृष्टिलाई। उसको जीवनमा नयाँ प्राण भयो। म आज छाती पिटेर म सेवा गर्न सक्छु, छाती पिटेर म भन्न सक्छु, म गवाई दिन सक्छु। अहिले त्यसले गवाई दिन्छ, अनि त्यसले अहिले मसँग सेयरिङ गर्छ। त्यो कुरा हामी बेला बेलामा आएर भन्छ, आमा बाबा मैले पुरा रुवाएँ तपाईँलाई। के तपाईँले रुवाउनु हुँदैछ आमा बाउलाई, छोराछोरीहरू, आफ्नो परिवारलाई रुवाउनु हुँदैछ? मेरो छोराले ब्याप्टिजम लिने टाइममा अँगालो हानेर रुयो मसँग, मेरो आमा, मेरो वाइफसँग, मेरो आफ्नो आमासँग रुयो अँगालो हानेर। हामीले त्यो सबै त्यसले दिएको दुःखहरूलाई बिर्सिगयो। अनि योसेफको अर्थ पनि सबै दुःखबाट के गरेको प्रभुले आफ्नो दुःखलाई के गरेको हटाएको। तपाईँहरू म जानुपर्छ त्यो प्रकारको परिस्थितिमा गएर। प्रभुलाई छोड्नु हुँदैन। गन्ध योसेफ एउटा फलवन्त एउटा हाँगा जस्तो, उसको लहरा त वालदेखि पनि कहाँ गएको अरे? बाहिर गएको। के यो साल तपाईँले यसरी जीवन बिताउनु भयो? होइन भने नि अझै पनि रुखको जरामा के राखिरहेको छ अरे? बन्चरो। फल खोज्दै आयो, फल पाएन। प्रभु त फल खोज्दैन, प्रभुलाई त फल मनपर्छ, रुखसँग मतलब छैन। प्रभुलाई केसँग मतलब छ? फलसँग। अनि प्रभु एक दिन चेलाहरूसँग जाँदै गर्दा प्रभु के हुनुभयो अरे? भोकाउनु भयो कि भएन? भोकाउनु भयो।
अनि प्रभुले भोकाइसकेपछि त अब खानेकुराको त आशा हुन्छ है, अरू के दिएको छ? फल। अब त्यो रुख देख्यो, फल पाइन्छ कि भनेर झ्याम्म परेको हरियो रुखलाई देखेपछि यसो हेरेको त फल पाइन्छ कि भनेको त के छैन रहेछ? के छैन? फल छैन। अनि एक जग्गा लेखेको छ कि किनभने त्यसको फल फल्ने के थिएन अरे? समय थिएन। अब समय नभएको फलको बोटमा फल खोज्दा पाउँछ? पाउँछ भन्नुहोस् त। अब यो अहिले भक्कु के को सिजन छ? सुन्तलाको हो कि होइन? अब सुन्तलाको सिजन गइसकेपछि तपाईँले रुख सुन्तलाको रुखमा गएर सुन्तला पाउनुहुन्छ? यसो हेर्दा त हाम्रो प्रभु चाहिँ कस्तो खालको प्रभु हो भनेको छ नि। तर याद गर्नु, सिजन नन सिजन कि अफ सिजन होस्, जेसुकै होस्, तपाईँ र मेरो जीवन चाहिँ प्रभुले के नै खोजिरहनु हुन्छ? फल। हामी चाहिँ त्यो के अरे बर्खाको के जस्तो हुनु हुँदैन, बर्खाको भेल जस्तो। आम्मामा बर्खामा त घरै लैजाउँ जस्तो, तपाईँलाई बगाला जस्तो गरेर त्यो भेल हुन्छ कि भरे अर्को सुकरो दिन आएर त त्यहाँ त थियो के जस्तो पनि हुन्छ। हाम्रो जीवन त्यस्तो होइन। यो सालभरि हामी अब नयाँ सालमा प्रवेश गर्दैछौँ कि हाम्रो यो सालभरिको जीवन चाहिँ सधैँ नै सधैँ नै बगिरहने जीवन, प्रभुलाई महिमा दिइरहने जीवन, फलिरहने जीवन, सुखहरू होस् कि जेसुकै होस्। यसकारण यर्मियाको किताब 17 अध्यायमा पढिरहनु भएको होला, त्यहाँ एक जग्गा यस्तो पनि लेखेको छ, यस्तो अरे कि खरिलो पर्दा पनि त्यो डराउँदैन अरे, खरिलो पर्नु चाहिँ जेसुकै होस्। यसकारण तपाईँहरू मेरो जीवन चाहिँ यस्तो हुनुपर्छ। यसकारण प्रभुले सहायता गरेका तपाईँलाई मलाई, मेरो त समय हुन आँटिसकेको छ है, प्रार्थना गर्नुपर्छ, धेरै कुराहरू थियो, अब सकिँदैन होला। तर आज तपाईँलाई म त्यस्तो प्रकारको जीवन बिताएन भने चाहिँ याद गर्नु, हामी श्रापित हुनेछौँ। हाम्रो मुनिपट्टि बन्चरो राखिदिएको छ, अनि त्यसलाई काटेर ढालेर आगोमा हालेपछि लपेटिन्छ। अनि योसेफ, अब यो प्रतिज्ञा पुरा हुन लागि नि योसेफको कुरा गर्छ बाइबलमा। भजन सङ्ग्रह किताब 105 अध्यायमा आउनुहोस् त, भन्छ जबसम्म प्रतिज्ञा पुरा भएन नि वचनद्वारा योसेफलाई खाली बसे अरे, खाली बसे अरे। यसमा तपाईँले म दुःखमा जानुपर्छ। प्रभुलाई पाइसकेपछि सुखै सुख होइन है। प्रभुलाई ग्रहण गरिसकेपछि, बप्तिस्मा लिइसकेपछि त अब के पनि हुँदैन होइन। तपाईँ म बलियो हुनु लागि, तपाईँ म खारिनका लागि जानुपर्छ आगोमा, जानुपर्छ नदीमा, पानीमा। यति हो जल्दैनौँ, यति हो डुबाउँदैनौँ, तर जानु चाहिँ पर्यो, नगई त हुँदैन, जानै पर्छ। अन्त पो बलियो हुन्छौँ, अन्त पो फलवान बन्नुपर्छ। यस कारण भजन सङ्ग्रह 105 अध्यायको कति पद? 19 पद पढिदिनुहोस्।
जबसम्म उहाँको वचन पुरा भएन
जबसम्म उहाँको वचन पुरा भएन तबसम्म
तबसम्म परमप्रभुको वचनले उनलाई
परमप्रभुको वचनले उहाँलाई
खार्यो।
के गरे अरे? खारियो। कसको विषयमा भनेको यो? 17 पद, 17 पद पढिदिनुहोस्।
उहाँले उनीहरूको अघि एकजना मानिसलाई पठाउनुभयो, अर्थात् युसुफलाई,
उहाँले कसको विषयमा भनेको रहेछ? युसुफको, जोसेफ।
जो कमाराको रूपमा बेचिएका थिए।
जबसम्म प्रभुले त्यो प्रतिज्ञालाई पुरा भएन अरे, वचनद्वारा पुरा प्रकारले के नै गरिबस्यो युसुफलाई? के गरिबस्यो अरे? खाली बस्यो। यसमा लाग्ने हतियार, प्रभु काममा लाग्ने, एउटा प्रभुको काममा लाग्ने एउटा भाँडा, भेसल्स तपाईँहरू बनिनु भने चाहिँ नि जानुपर्छ त्यो प्रोसेसमा। अनि त्यो प्रोसेस जाँदा गनगन, वाद विवाद, त्यो प्रकारको जीवन हुँदैन। एकदम प्रभुले तपाईँलाई मलाई सहायता दिएको छ। यस कारण यहाँनिर हामी त्यो कुराहरू पाउँछौँ। अरू धेरै कुराहरू छ बाइबलमा, तर अब के गर्नु है, हाम्रो समय छैन। अघि एउटा भन्दै थिएँ मैले भजन सङ्ग्रह किताबमा, अघि हामीले भनेको थियौँ है, एउटा ओलिभ ट्री जस्तो होइन, भजन सङ्ग्रह 52 अध्याय त्यसको 8 पद पढिदिनुहोस् त। अब म एक दुईवटा पद पढेर बन्द गर्छु। अरू धेरै कुराहरू थियो, भन्न समय मेरोमा भएन। प्रभुले तपाईँलाई सहायता दिएको।
तर म चाहिँ परमेश्वरको भवनमा हरियो जैतुनको रुख जस्तै छु,
तर म त परमप्रभुको घरमा एउटा हरियो जैतुनको के जस्तो छु?
रुख जस्तो छु।
रुख जस्तो छु।
सदा सर्वदा म परमेश्वरको करुणामाथि भरोसा राख्छु।
प्रभुको घरमा हरियो जैतुनको रुख, प्रभुको घरमा अनि बाहिर भित्र तपाईँ र म चाहिँ। त्यस कारण प्रभुले तपाईँ र मलाई यस प्रकारले सहायता गरेको। मैले अलिकति खिचडी जस्तो बताइदिएँ है, अलिकति सिस्टमेटिकली बताउनु पऱ्यो, कता कता के के भयो, तपाईँ बुझ्नुभयो होला कुराहरू। त्यस कारण प्रभुले सहायता गरेका। अब 13 अध्यायमा फेरि आउनुहोस् त, लुकाको किताब 13 अध्यायमा। अब यो साल पनि तपाईँलाई प्रभुले पर्खिरहनु भएको छ। ठिकै छ, यो साल हामी बित्यौँ, भनेको जस्तो केही गर्न सकेनौँ, तर प्रभुले एक वर्ष अझै बढाइदिनु भएको छ। अब नयाँ सालमा प्रवेश गर्दैछौँ, तर अब त्यो साल पनि त्यस्तै भयो भने ठेकान छैन है हाम्रो, है। प्रभुले के के गर्नुहुन्छ, त्यस कारण हामी प्रभुलाई पनि एडभान्टेज बेसी लिनु हुँदैन है। प्रभुले सहायता। 13 अध्याय आउनुहोस् त, पढिदिनुहोस् 8 पदलाई।
अनि त्यसले जवाब दिँदै तिनलाई भन्यो, हे स्वामी, यो वर्ष पनि मैले यसको वरिपरि खनेर मल हालुन्जेल यसलाई रहन दिनुहोस्।
जवाब दिँदै त्यसलाई भन्यो, हे स्वामी, यो वर्ष पनि मैले मलजल गरिन्जेल अब एक वर्ष चान्स दिनुहोस् न। यसको मतलब अब यो समय तपाईँलाई मौका दिएको छ प्रभुले पश्चाताप गर्ने, पश्चाताप गर्ने। यस कारण मत्ती किताब 3 अध्यायको 8 पदमा भन्छ, अब चाहिँ पश्चाताप लागेको के गर्नु? फल फलाओस्। टट्टै पढिहाल्नुहोस् छिटो, एक दुईवटा कुरा टक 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 बताएर म बन्द गर्छु है। मेरोमा समय नभएको कारणले म यसको तपाईँलाई विश्लेषण दिइबस्दिनँ, धेरै कुरा रिफरेन्सहरू पनि दिइरहँदिनँ, तर म सर्ट टक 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 भनेर म बन्द गर्छु। 3 अध्यायको 8 पद टट्टै।
यसकारण पश्चाताप लायकका फल फलाओ, फल फलाओ।
यसकारण पश्चाताप लागेको, अब तपाईँलाई मैले पश्चाताप गर्ने प्रभुले मौका दिएको छ, पश्चाताप गर्नुहोस्। तपाईँलाई मैले कसरी जीवन बिताएँ यो वर्ष? लापरवाही जीवन, परमेश्वरको डर नराख्ने जीवन, संसारसँग एकै नासे भएर अलग्गीको जीवन छैन, संसारसँग अन्धकारसँग एकै नासे भएर हिँड्ने जीवन तपाईँले यसरी व्यतीत गरेछन्। पश्चाताप गर्नुहोस्, यो मौका दिएको छ प्रभुले, हामी पश्चातापी हुनुपर्छ। यसकारण पश्चातापको वेदीमा तपाईँ र म आउनुपर्छ, पश्चातापको लाइफको अब फल फलाउन आउनुपर्छ। अनि दोस्रो कुरा चाहिँ यो वर्षभरि तपाईँ र मैले प्रार्थनाको जीवन बिताएँ कि बिताएन, इम्पोर्टेन्ट कुरा। कतिको प्रार्थनाको जीवन बिताउनु भयो? पश्चातापको वेदीमा हामी आउनुपर्छ। धेरै व्यक्तिहरूको विषयमा बाइबलमा पाउँछ, एउटा मनुष्यको विषयमा पनि बाइबलमा कुरा गरेको छ। उनी पनि परमेश्वरको डर नमान्ने, परमेश्वरले भन्दा पनि नसुन्ने मान्छे, यस्तो गर्दा गर्दा उसले बेहोरा देखाउँदा देखाउँदा अन्तमा प्रभुले उसलाई शत्रुको हातमा पार्नुभयो। त्यसपछि त्यो अवस्थामा जाँदा ऊ पश्चातापी भए, अन्त मात्र प्रभुले उसलाई दया गर्यो अनि उसले त्यति बेला एउटा वेदी बनाए। अब उसको सबै विदेशी कुराहरू, त्यो आइडलको कुराहरू, त्यो मूर्तिको कुराहरू सबै उसले त्यति बेला नाश गरे। यस कारण पश्चाताप गर्नुहोस्। आज तपाईँको जीवनमा के के छ? खाने कुरादेखि लिएर, लगाउने कुरादेखि लिएर, हेर्ने कुरादेखि लिएर, बोल्ने कुरादेखि लिएर, गर्ने कुरादेखि लिएर, परमेश्वरलाई दुखित तुल्याउने कुरा के के गर्नुभयो तपाईँले? आजदेखि पश्चाताप गरेर। अनि पश्चाताप भनेको चाहिँ नि अहिले पश्चाताप गर्यो भोलि फेरि त्यसैमा लाग्नु होइन। पश्चाताप भनेको चाहिँ एबाउट टर्न, एबाउट टर्न फनक्कै के गर्नु? फर्किनु। यसरी हेर्नुहुँदै थियो, अब यता फर्किनुपर्छ। यस्तो थियो, अब यस्तो हुनुपर्छ। पश्चाताप भनेको अब उताको कुरा देख्नु हुँदैन, सुन्नु हुँदैन, हेर्नु हुँदैन, बोल्नु हुँदैन, गर्नु हुँदैन, जानु हुँदैन। एक पश्चाताप भनेको अघि कुरा रिपिट हुनु हुँदैन। हामीदेखि अहिले गऱ्यो पश्चाताप गर्यो, भरे गऱ्यो पश्चाताप गर्यो, ठिकै छ। कोही बेला अन्जानमा गर्छौँ, अर्कै कुरा हो। कोही बेला भुल भइहाल्छ, चिप्लिहाल्छ, कोही बेला टङ स्लिप पनि भइहाल्छ, के के भइहाल्छ, त्यो अर्कै कुरा हो। तर जान्दा जान्दा, बुझ्दा बुझ्दा, भन्दा भन्दै त्यो त अप्ठ्यारो भइदियो, त्यो त नहुने कुरा। अर्को चाहिँ प्रार्थनाको दोस्रो राजाको किताब आउनुहोस् यहाँनिर, दोस्रो राजा 18 अध्याय। प्रार्थनाको जीवन कति कति बिताउनु भयो? पारिवारिक प्रार्थना, व्यक्तिगत प्रार्थना, मण्डली प्रार्थनामा कति आउनुभयो? मण्डली प्रार्थनामा छैन है, हुँदैन हामी विश्वासीहरू।
हुँदैन। बप्तिस्मा लिइसकेपछि कडाकडी गर्छु म चाहिँ, उता कडाकडी गरिहाल्छु। जतिले ब्याप्टिजम लिन्छ यो मङ्गलबार चाहिँ प्रार्थनामा देख्नुपर्छ भनेर सबलाई भन्छु म। अनि सबैजना आउँछ। अब उस्तै पल्ट मात्रै आउँदैन कि सबैजना आउँछ। त्यहाँदेखि त हरायो, सक्यो। त्यहाँदेखि त्यो ब्याप्टिजम लिनु पनि त्यही हो, छैन प्रार्थनाको सेवामा हुँदैन कोही पनि। यस कारण प्रार्थनाको जीवन हामीले राख्नुपर्छ। त्यो प्रार्थनाको वेदीलाई ठिक पार्नुपर्छ। 18 अध्यायको 30 पद सत्य पढिहाल्नुहोस्। पहिलो राजा 18 अध्यायको 30 पद।
अनि परमप्रभुले हामीलाई
अनि पहिलो राजा 18 अध्यायको 30 पद।
तब एलियाले सबै मानिसहरूलाई भने, मेरो नजिक आओ।
एलियाले सबै मानिसहरूलाई भने, मेरो नजिक आऊ।
अनि सबै मानिसहरू उनको नजिक गए।
नजिक गए।
तब उनले परमप्रभुको वेदी जो भत्किएको थियो मर्मत गरे।
परमप्रभुको वेदी जो भत्किएको थियो मर्मत गरे। अब मर्मत गरे है एउटा वेदी। त्यो वेदी चाहिँ के को थियो भन्दा नि प्रार्थनाको वेदी थियो। प्रार्थनाको वेदी। अघिसम्म चाहिँ कसको कसको सन्तानले प्रार्थना गर्दै थियो? कसको सन्तानले? बालको सन्तान। पुजेको पुजेको भजेको भजेको प्रार्थना गरेको गरेकै कति गर्दा पनि नहुने। अब त्यो वेदी, प्रार्थनाको वेदी भत्किएको छ, रिपेयर गर्नुपर्छ। तपाईँले मेरो यो वर्षभरि प्रार्थनाको वेदी भत्किएको छ, बनाउनुहोस्। होइन प्रभु, म त साँच्चै मेरो प्रार्थनाको वेदी भत्किएको छ हौ, यो बालको कारणले गर्दाखेरि, म यसरी मिसिएको कारणले गर्दाखेरि, म त्यहाँ चाहिँ उनीहरूसँग मिलिजुली भएको कारणले गर्दा, मेरो जीवन ठिक नभएको कारणले गर्दा त्यो वेदी भत्किएको छ। म अब यो वेदीलाई ठिक गर्छु, रिपेयर गर्छु, म प्रार्थनामा जान्छु। प्रार्थनाको जीवन बिताउनुहोस्। अब मेरो छोराको कुरा गर्छु है फेरि। हेर्नुहोस्, एउटा कुरा चाहिँ त्यसमा राम्रो गुण चाहिँ के थियो भन्दा नि, प्रार्थना चाहिँ कहिले पनि छोड्दैन है। अचम्मको कुरा चाहिँ त्यो थियो, प्रार्थना चाहिँ कहिले नछोड्ने। सुत्दाखेरि यसो हेर्थेँ प्रार्थना गरेको, उठ्दाखेरि यसो हेरेको प्रार्थना गरेको, कहीँ जाँदा पनि प्रार्थना गरेको। तर मलाई थाहा छैन, अब त्यसले नै भोलि पर्सि गवाई गर्ला। प्रार्थना चाहिँ त्यसले बहुत गर्थ्यो। प्रार्थना गर्नु नछोड्नुहोस्। अनि अर्को कुरा, आमा बाउले के गर्नु छोड्नु हुँदैन? प्रार्थना गर्नु छोड्नु हुँदैन। काम नलाग्दो रहेछ होइन, ठिकै हो। हामी त त्यहाँसम्म पुगिसकेको थियौँ नि। तर कहिले प्रार्थना गर्नु, त्यसले नै प्रार्थना गर्नु सिकायो हामीलाई, त्यसले नै घुँडा टेक्नु सिकायो हामीलाई, त्यसले नै फास्टिङ प्रेयर बस्नु सिकायो हामीलाई। लु हुँदैन यसको लागि फास्टिङ प्रेयर बस्नु, हुँदैन यसको लागि होल नाइट प्रेयर बस्नु, बुढाबुढी होल नाइट प्रेयर, बुढाबुढी फास्टिङ प्रेयर। तपाईँ बुढाबुढी होल नाइट प्रेयर बस्नु भएको छ? को बस्नु भएको छ देखाउनुहोस् हात। बुढाबुढी घरमा, चर्चको कुरा छोड्नुहोस्, घरमा को बस्नु भएको छ होल नाइट प्रेयर बस्नु भएको छ कोही? प्रभुको महिमाको लागि मात्रै भनेको मैले। हामी बुढाबुढी तपाईँलाई उत्साह होस् भनेर बस्नुहोस् होल नाइट प्रेयर। बेलुका टाइममा खाना खानुहोस्। तपाईँलाई त्यो परिस्थिति आएको छ, प्रार्थना गर्नुहोस्। आँखाभरि आँसु झार्दै हन्ना दिदी, हन्ना उनको त्यो अवस्थामा जाँदा उनी आँखाभरि आँसु परेर प्रभु घरमा प्रार्थना गरे। इभन त्यहाँको पुजारीले पनि के भने, यो मातेलाई के गर्दैछ? वर बनाउँदैछ। तर ऊ मातेकी थिएन, तर उसको पीडाले ऊ रुइरहेको प्रार्थना गरेको। अनि अन्तमा उसले प्रार्थना गरेर यसरी भनेको छ, प्रभु तपाईँले मलाई छोरा दिनुभयो भने यो छोरा म जीवनभरि तपाईँको घरमा के गर्नेछु? दिनेछु। प्रभुले दिए पर्खिरहेको रहेछ नि त। धेरैचोटि यस्तो पनि हुनसक्छ है, तपाईँले यसरी प्रार्थना गर्नुहोस् कोही बेला है, यसो गर्नुभयो भने प्रभु तपाईँको लागि। अनि हन्नालाई प्रभुले छोरा दिनुभयो, अनि उसले दुध खानु छोडिसके प्रभु घरमा के गर्यो? दियो। दिइसकेपछि फेरि उसलाई प्रभुले त्यतिकै राख्यो, अझै के दियो? दियो सन्तान। दुईजना छोरी, कतिजना? तिनजना छोरी, ए तिनजना छोरी कि दुईजना छोरी हो? जब चारजना कि पाँचजना सन्तान दियो। हेर्नुहोस् त, एउटा बाँझी जय जन्म नभएको प्रार्थनाको उत्तर। प्रार्थना गर्नु नछोड्नुहोस्।
प्रार्थनाको वेदी भत्किएको छ। यो सालभरि प्रार्थनामा कति आउनुभयो? वर्षमा कतिवटा मङ्गलबार हुँदो रहेछ? कतिवटा? सायद हुनसक्छ 52वटा। 52वटा हप्तामा चाहिँ के अरे मङ्गलबारमा चाहिँ कतिवटा मङ्गलबार आउनुभयो? कतिवटा मङ्गलबार आउनुभयो? कोही त एकै पनि छैन होला। ठिकै हो, हाम्रो ड्युटी हुन्छ, हाम्रो अफिस हामी जानु, स्कुल कलेज जानुपर्छ, हामी भ्याउँदैनौँ, ठिकै छ। तर कोही बेला त छुट्टी पनि त हुन्छ नि त, हुँदैन? सबै कुरा प्रभुले बुझ्छ नि। अनि घरमा त प्रार्थना गर्ने तपाईँलाई छुट्टी चाहिँदैन? चाहिन्छ छुट्टी? घरमा प्रार्थना गर्न सक्नुहुन्छ नि, बिहान फास्टिङ गरेर बस्नुहोस्, बेलुका बस्नु सक्नुहुन्छ। यहाँको प्रार्थना चाहिँ साह्रै इम्पोर्टेन्ट छ है, प्रार्थना गर्न नछोड्नुहोस्। दार्जिलिङ सोनादा भन्ने जग्गा तपाईँलाई थाहा छ होला, त्यहाँनिर म बसेको। त्यहाँनिर म बस्दाखेरि एउटा काका काका भन्ने काका थियो, रने काका भन्ने काका भन्ने काका, कप्ले काका भन्थ्यो उहाँलाई। अनि उनी के भन्दा आइपुगे बिहान, भाइ जयमसी गर्दै आयो म घरमा। हजुर काका जयमसी भन्नुहोस्, बिहानै पो आउनुभयो। होइन भाइ, म थाना गएको हो भने। किन काका? हेर्नुहोस् त भाइ, मेरो यत्रो खसी त कसले चोरिदिएछ चोरिदिएछ लगिदिएछ, थानामा रिपोर्ट गर्नु गएको, के गर्नु, तपाईँलाई एकचोटि सोध्नु आएको, तपाईँलाई सोधेर जानु पऱ्यो भनेर आएको, के गर्नु के अरे भाइ भन्नुहोस् न, आउनुहोस्। भित्र राखेँ, बस्यो। अनि मैले भने काका ठिकै छ, प्रभुले देख्नु भएको छ। अनि मलाई त्यो दिन चाहिँ यस्तो लाग्यो, काका नगएको ठिक लाग्यो, भित्र प्रभुले देखाउँछ नि है। अनि मैले भने काका प्रार्थना गरौँ ल, म प्रार्थना गरिदिन्छु, अनि तपाईँ थाना नजानुहोस्, तपाईँ घर फर्किनुहोस् भने। हुन्छ भने माने है, कस्तो राम्रो कुरा है। अनि प्रार्थना गरिदिएँ। प्रार्थना गरिसकेपछि काका उकालो जानु भएन, ओह्रालै घरतिर जानुभयो। अन्त म पनि प्रार्थनामा बसेँ। अनि खसी त हराएको उसको हो नि, बिचरा ऊ थाना गएको हो नि, अब उसले सम्झ्यो भने त होइन, अब कुरा अर्कै हो नि त, मेरो हराएको भए पो मलाई उयो हुन्छ, उसको हो बिचरा। तरै पनि मलाई त्यो दिन त्यस्तो लाग्यो। अनि भोलिपल्ट फेरि बेलुका बेलुका भाइ जयमसी गर्दा खुसी अनुहार लिएर, जयमसी काका भन्यो, भाइ प्रभुलाई धन्यवाद होस्, खसी पायो भन्छ फेरि, खसी त पाएछ फेरि। होइन कसरी पायो काका? होइन मलाई थानामा बोलायो कि, थानामा गएको बोलायो मलाई, अनि थानामा गएँ म, थानामा त मेरो खसी पो राखिदिएको रहेछ अरे, अब पुलिसले नै राखिदिएछ। होइन कसरी हो काका? यस्तो भएछ कि मेरो चोरले चाहिँ खसी बोकेर चाहिँ ओह्रालो जाँदै रहेछ खरसाङतिर बिचारले। अन्त उताबाट एउटा पुलिस आउँदै रहेछ उकालो। अन्त त्यो पुलिसले चाहिँ यसो खसी हेऱ्यो अरे, मान्छे हेऱ्यो अरे, त्यो मान्छेलाई त अब प्रभुले पनि देखाएको होला नि, हो डाउट लागेछ। अब त्यस्तो खसी बोकेर हिँड्नु कति हुन्छ हुँदैन भने के कहाँ गरेछ कसो गर्दा त पक्रा परेछ त्यो चोर भनेर थानामा मान्छे खसी थानामा लगेछ। कसको चोरिस् भन्दा फलानाको, फलाना जग्गाको। अन्त उसलाई बोलाएको रहेछ। हेर्नुहोस् त, प्रार्थना हाम्रो प्रभुले तपाईँ र मेरो केस पनि के गर्नुहुन्छ? के गर्नुहुन्छ? गन्ती गर्नुहुन्छ। हामीलाई थाहा छैन कति कपाल झऱ्यो झऱ्यो, कति कपाल झर्छ झर्छ थाहा हुँदैन। तर प्रभुले तपाईँ र मेरो केसको गन्ती धरी गर्नुहुन्छ भनेपछि हाम्रो प्रभु कस्तो प्रेमी प्रभु। तपाईँ र मेरो ख्याल के यो प्रभुलाई प्रार्थना गर्नु पर्दैन? हामीले प्रार्थना गर्नुपर्छ। यस कारण प्रभुले तपाईँलाई मलाई सहायता गरेका हामी प्रार्थनाको जीवन बिताउनु है। अनि हामीले प्रभुसँग प्रण गरौँ, प्रभु मेरो वेदी, प्रार्थनाको वेदी मैले बनाउनुपर्छ, रिपेयर हुनुपर्छ। यो भत्केको रहेछ। जब म यसरी गर्छु तब त्यति एलियाले प्रार्थना गर्यो, त्यहाँ राखेको दाउरा पानी ढुङ्गा सब के भयो? आगो बसाएर के भयो? भस्म भयो। अनि उनीहरूले चिन्यो, के भन्छ? तपाईँको परमप्रभु नै के रहेछ? परमेश्वर, तपाईँको परमेश्वर नै परमप्रभु परमेश्वर रहेछ भनेर त परमेश्वरलाई महिमा पो दिइरहेको। कस्तो राम्रो कुरा। यसकारण प्रभुले त्यस प्रकारले काम गर्नुहुन्छ। के हो, प्रार्थना गर्नु हरेस नखानुहोस्, निराश नहुनुहोस् है। हामी प्रार्थना गर्नुपर्छ। र प्रभुले हामीलाई सहायता गरेका हौँ।
अनि अर्को चाहिँ तपाईँलाई मैले सेवा गर्नु, कति सेवा गरेँ? दोस्रो इतिहास 29 अध्याय, दोस्रो इतिहास 29 अध्याय। हामी सेवा गरिबस्छौँ, सेवा गर्नु हरेस नखानुहोस्। जस्तो सुकै प्रभुले सेवा किन नदिएको, त्यो सेवालाई तपाईँले पुरा गर्नुपर्छ हामीले। यसकारण यहाँनिर 29 अध्याय आउनुहोस्। हामी यो एक दुईवटा पद चटचट पढेर म बन्द गर्छु है। 29 अध्यायको 3 पद पढिदिनुहोस्।
तिनले आफ्नो शासनकालको पहिलो वर्षको पहिलो महिनामा परमप्रभुको भवनका ढोकाहरू खोले र तिनलाई मर्मत गरे।
तिनले पहिलो वर्षमा पहिलो महिनामा परमप्रभुको भवनका ढोकाहरू खोले। याद गर्नु, हिजकियाको कुरा गर्दैछ। परमेश्वरको घरलाई के गरेछ अरे? अब मर्मत गरे। यसकारण यो वेदीलाई, यो एउटा वेदी हो, परमेश्वरको घर एउटा वेदी हो। त्यो वेदीलाई मर्मत गर्ने जो चाहिँ के भइसकेको थियो, भत्किएको थियो। अब लापरवाही नहो है, अब चाहिँ सेवा गरे भन्छ। तर 11 पदमा आएर पढिदिनुहोस्।
हे मेरा छोराहरू, अब लापरवाह नहोऊ, किनभने परमप्रभुले तिमीहरूलाई उहाँको सामु खडा हुन
हे मेरो छोराहरू, अब चाहिँ लापरवाही नगर, किनभने परमप्रभुले तिमीलाई उहाँको सामु खडा हुन र उहाँको सेवा गर्न, उहाँको सेवा गर्न र धूप बाल्न र याद गर्नु, तपाईँलाई चुन्नु भएको छ, मलाई चुनेको छ, हामीलाई चुनेको छ प्रभुले।
र उहाँको सेवा गर्नलाई, उहाँको सेवा गर्ने र धूप बाल्ने रूपमा चुन्नु भएको छ।
अब चाहिँ हामीले त्यो भवन, त्यो अल्टर जो पनि छ मर्मत गर्नुपर्छ। त्यो जो भत्किएको छ, जो भत्काइदिएको थियो, त्यसलाई बनाउनुहोस्, रिपेयर गर्नुहोस्, मेन्टेनेन्स गर्नुहोस् तपाईँले मैले। अब म प्रभुको सेवा गर्छु। अनि त्यो भत्कियो, कारण छ भत्किएको कारण, के कारण तपाईँले सेवा गर्नु भएन, तपाईँ आफैलाई थाहा छ। मैले पनि एकचोटि निर्णय गरेको थिएँ, म सेवा गर्दिनँ भनेर। त्यति बेला म कैँजलैमा थिएँ, कैँजलैको फिलिपी भन्ने सेवा घरमा म बसेर सेवा गर्दै थिएँ। एक दुई महिनाको लागि म त्यहाँ गएको थिएँ। हाम्रो त्यहाँ ब्रदर विनोद, मेरो कजन, मेरो दाजु हो, उनको विवाह हुँदै थियो त्यति बेला। त्यसले गर्दा उनले सेवा नगर्ने भन्दाखेरि एक दुई दिन म सेवा गर्दिनँ भनेर एल्सादाईबाट मलाई पठाएको थियो। अनि म गएर त्यहाँ सेवा गर्दै थिएँ। यस्तो परिस्थिति भएर म दुःख एउटा यस्तो अवस्थामा पुगिसकेको थिएँ कि होइन म सेवा गर्दिनँ भने। त्यति बेला मैले एउटा गीत पनि रचेको, हे येशू तिम्रो प्रेमलाई म स्मरण गर्दछु, याद गरिदियो के छ नाश भएको यो जीवनलाई। तल आएर एउटा भर्स लेखेको छु मैले। त्यो भर्समा के छ भने, यो जीवन मैले अर्पण गरेको छु, बलिदान सेवाहरू के छ होला, के लेखेको छौ, हे येशू तिम्रो प्रेमलाई म स्मरण गर्दछु। त्यति बेला मलाई प्रभुले एउटा शब्द दिनुभयो, अनि मैले त्यो आँसुभरि गरेर गीतलाई कोरेँ। त्यो गीत म आफै बनाएँ, म आफैले फेरि त्यो गीतद्वारा मैले के पाएँ, प्रेरणा पाएँ। प्रभु म आफैसँग बोल्नुभयो, गीत म लेख्दैछु, प्रभु मसँग बोल्दैछ। त्यहाँ शब्द पाउनुभयो त्यो के लेखेको छु एउटा भर्स पढ्नु त।
प्रभुलाई यो जीवन मैले अर्पण गरेको छु।
प्रभुलाई यो जीवन मैले अर्पण गरेको छु, प्रभुलाई यो जीवन मैले अर्पण गरेको छु, अरू थोक के नै छ र बलिदान दिनका निम्ति, अरू थोक के नै छ र बलिदान दिनका निम्ति, बलिदान दिनका निम्ति। हे येशू तिम्रो प्रेमलाई म स्मरण गर्दछु, हे येशू तिम्रो प्रेमलाई म स्मरण गर्दछु, याद गरिदियो नाश भएको मेरो यो आत्मालाई,
जीवन तिम्रै निम्ति आजीवन जिउनेछु। यो जीवन तिम्रै निम्ति आजीवन जिउनेछु।
आफै लेख्दैछु, आफै आँसु झार्दैछु, फेरि आफै है प्रभुको सेवा गर्ने, आफै फेरि के पाउँदैछु? घृणा पाउँदैछु। कहिलेलाई मैले गीत मण्डली राखेको तपाईँहरूलाई मैले सबै अवसरमा होस्, मैले यो म्युजिक क्षेत्रमा सेवा पाएको थिएँ, गर्दै थिएँ, खै के के भन्छ भन्छ, के के भन्छ, गर्दिनँ म भन्नुहुँदैछ भाइहरू। कोही बेला त गिटार एकातिर पो राखिदिन्छ। होस्, प्रभु दासले वचन दिनु भन्यो भने दिँदिनँ म, गर्दिनँ म। कोही बेला त्यस्तो अवस्था। किचन डिपार्टमेन्ट गर्नुहुँदैछ नि, जति गर्दा पनि त्यति नै रहेछ, गर्दै गर्दैन भन्नुहुँदैछ। न तपाईँले मान्छेको होइन, कसको सेवा गर्नुहुँदैछ? प्रभुको लागि। त्यसको इनाम प्रभुले राखिदिएको छ। मान्छे हेरेर तपाईँले जीवन पाएको होइन, प्रभुलाई हेरेर जीवन पाउनु भएको। प्रभुले तपाईँलाई बचाएको, मान्छेले बचाएको होइन। प्रभुले तपाईँलाई चुनेको, मान्छेले चुनेको होइन। सेवा गर्नुहोस् त कसको सेवा गर्नुपर्छ? प्रभुको सेवा। तन मन धन बल सब दिएर प्रभु सेवा गर्नुहोस्, पछि नहट्नुहोस्। अनि अर्को कुरा तपाईँलाई मैले धेरै कुराहरू छ म बताउन अब मिल्दैन है। धन्यवादको जीवन कति राख्नुभयो, आराधना कति चलाउनु हुँदैछ आइतबारदेखि, अथवा व्यक्तिगत प्रकारले पारिवारिक प्रकारले पनि कति धन्यवादी हुनुहुँदैछ। धन्यवादको जीवन, धन्यवादको जीवन त तपाईँले मैले सधैँ राख्नुपर्छ त। हामी नानीहरूलाई त सिकाउँछौँ नि, thank you भन्, thank you भन्नुहुन्छ। हामी अङ्ग्रेजी नजानेले पनि thank you भन्नु सिकाउँछ, हो कि सिकाउँदैन? हो कि भन्नुहोस् त? तर प्रभुले पनि त्यसरी चाहनुहुन्छ नि हामी सधैँ प्रभुप्रति धन्यवादी भएको। अनि म एनाउन्समेन्ट गर्दा नि भन्ने गर्छु क्या, हात उठाउँछ, मण्डलीलाई प्रभुलाई धन्यवाद होस्, सबैलाई धन्यवाद प्रार्थनाको, तर मेरो छोरा पास भयो भन्छ, मेरो छोरी पास भयो, अझै फर्स्ट सेकेन्ड हुन्छ छाती पिटेर फर्स्ट भयो पनि भन्छ। अनि म भन्ने गर्छु, फेल भयो भने पनि भन्नै भन्छु, हात उठाएर धन्यवाद छ मण्डलीलाई भन्नै भन्छु। यसको मतलब भन्नु चाहेको हामीले सिक्नुपर्छ सबै अवस्थामा प्रभुलाई के दिने, के दिने? धन्यवाद दिने। जुत्ता हराउँदा धन्यवाद दिनुहुँदैछ, पैसा हराउँदा धन्यवाद दिनुहुँदैछ। एकखेप नि मल्ली किर्ने कतातिर हामी कतातिर गएको थियौँ र त्यहाँ आइपुगेका थियौँ, म र जोन भाइ थियौँ दुईजना। फोन आयो मेरोमा, अन्त फोन रिसिभ गऱ्यौँ, भरे त जहीँ गएको हाम्रो वङचुको फोन रहेछ। भरे त के भन्छ भने नि, हेर्नुहोस् न आइतबारको दिन, हेर्नुहोस् न सेवाबाट घरमा आएको त 3 लाख हो कि 3.5 लाख या त 5 लाख कति पैसा क्यास पैसा पेमेन्ट गर्ने पैसा राखेको रहेछ घरमा, छैन रहेछ। अनि उसको आमाले कसले प्रभुलाई पाएको रहेछ, त्यो सुनहरू के के राख्नु दिएको रहेछ, त्यो पनि छैन रहेछ। हेर्नुहोस् न यस्तो पो भयो। प्रार्थनामा याद गर्नुहोस् ल। तर नि भन्छ, तर नि मेरो आनन्द चाहिँ खसेको छैन है भन्छ फेरि आफै। हेर्नुहोस् न, तर मेरो आनन्द चाहिँ प्रभुले के अरे के गर्नु सकेको छैन, खोज्न सकेको छैन। अब खुसी न खुसी भएर फोन गर्छु, ल हेर्नुहोस् न, ल हामीलाई पनि खुसी लाग्यो। अन्त प्रार्थना गरिदियो फोनमै, प्रभुलाई धन्यवाद दियो। हप्ता दिन बादमा खबर आयो, एक पैसा बिना जति थियो त्यति नै हामीले के पायौँ, फिर्ता पायौँ। चोरलाई पक्रेछ। हेर्नुहोस् न, धन्यवादी हुनुहोस् न। हराएको कुरा पनि के पाउनुहुन्छ, फिर्ता पाउनुहुन्छ। गर्नुभयो भने चाहिँ भएन। खै यो प्रभुले त्यो त त्यस्तोले मात्रै। एउटा दाजुले प्रभुलाई पाएको रहेछ कि गवाई दिँदै थियो क्या, उसको चाहिँ एउटा मूर्ति थियो रहेछ। अब गणेश भन्ने सबले चिन्नुहुन्छ नि मूर्ति। त्यो दाजु चाहिँ आर्मीको दाजु हो, रिटायर भएर बसेको छ अहिले। अनि त्यो भित्र चाहिँ के रहेछ, कन्तुर पनि रहेछ, मूर्ति पूजा पनि गर्ने, त्यो भित्र के पनि हाल्थ्यो रहेछ भने पैसा पनि। एक दिन त पैसा चाहिएछ, अब उसले सम्झ्यो नि के छ पैसा भनेर, भरे हेरेको त अघि उताबाट खोदालेर सबै लगिसकेको रहेछ। अनि कम्ती गाली गरेर रहेछ त्यो मूर्तिलाई, तँ भित्र राखेको पैसा त अलिक हेर्नु सकेन, त्यही पेटीमा पैसा थियो हेर्नु सकेन। त्यति बेला उसले प्रभुलाई पाएको क्या उहाँले। हेर्नुहोस्, हाम्रो प्रभु त्यस्तो होइन त, प्रभुले सबै दिनुहुन्छ। यस कारण हामी जहिले पनि धन्यवाद दिन्छौँ। उत्पत्ति किताब आउनुहोस् त यहाँनिर 8 अध्याय एउटा पद पढेर हामी बन्द गर्छौँ है। 8, अब हामी सधैँ जीवन हाम्रो धन्यवादको जीवन हुनुपर्छ। 8 अध्याय नोहको कुरा हामी पढ्छौँ यहाँ 20 र 21 पद चट्टै पढेर बन्द गर्छौँ हामी, पढिदिनुहोस्।
अनि नोहले परमप्रभुका निम्ति एउटा वेदी बनाए
अब यो चाहिँ धन्यवादको वेदी है, एकदम बलिदानको धन्यवादको वेदी बनाए। अनि
अनि हरेक शुद्ध पशुबाट र हरेक शुद्ध पक्षीबाट लिएर त्यस वेदीमाथि होमबलि चढाए।
हरेक शुद्ध पशुबाट, हरेक शुद्ध पंक्षीबाट होमबलि चढाए।
अनि परमप्रभुले यो मिठो सुगन्ध लिनुभयो।
अनि परमप्रभुले मिठो सुगन्ध लिएपछि
तब परमप्रभुले आफ्नो हृदयमा भन्नुभयो, मानिसको कारणले यस भूमिलाई म अब फेरि कहिले श्राप दिने छैन,
तब परमप्रभुले आफ्नो हृदयमा भन्नुभयो, कस्तो राम्रो कुरा हेर्नुहोस् त। नुहाको परिवार के भित्र के भन्नुहोस् त? जहाजभित्र के। त्यति बेला के भएको थियो? के भएको थियो? जल प्रलय भएको थियो। सबै सारा संसारको के पंक्षी, के पशु पंक्षी, के घस्ने जन्तु, के मान्छे सब नाश भयो कि भएन? खालि त्यो जहाजभित्र हुने मात्रै के थियो? सुरक्षित। अब कति चाहिँ धन्यवादी हुनुपर्छ लु भन्नुहोस् न त। नुह चाहिँ कति धन्यवादी हुनुपर्ने उसलाई थाहा थियो। यसमा जमिनमा उत्रिने बित्तिकै उसले चाहिँ यस्तो र उस्तो के कसो होइन, सबभन्दा पहिला उसले के बनाएछ? वेदी। के गर्नु लागि? बलिदान गर्नु लागि। जसको मिठो प्रभुले के लिनुभयो अरे? बासना लिनुभयो अरे। प्रभु यति खुसी भएछ कि, यति खुसी भएछ, अबदेखि म यसरी फेरि म के गर्दिनँ, मान्छेलाई के गर्दिनँ? प्रभुले कति ठुलो निर्णय गर्नुभएछ हेर्नुहोस् न। नुहाको बलिदान धन्यवादको भेटीले गर्दाखेरि तपाईँलाई मैले धन्यवाद दिनुपर्छ प्रभुलाई। हरेक कुरामा, राम्रो कुरामा होस्, नराम्रो कुरामा होस्, अथवा नोक्सानी कुरामा, तपाईँको जीवन नै धन्यवादीको जीवन। तपाईँको गाडी ठोकिन्छ, धन्यवाद। पैसा हराउँछ, धन्यवाद। जुत्ता हराउँछ, धन्यवाद। तपाईँलाई कसैले कुट्यो भने पनि धन्यवादै दिनुहोस्। साह्रो हो, वचन ल्याउनु त ल्यायो, आफू चाहिँ गर्नु सक्छ कि भन्नुहुन्छ होला तपाईँले। म पनि सिकिरहेको छु, कोसिस छ, गर्दैछु, तपाईँहरू पनि गर्नुहोस्। प्रभुले सहायता गर्नु। यस कारण तपाईँले वर्षभरि धन्यवादको वेदी भत्काउनु भएको छ, भत्केको छ। त्यो सुगन्ध या त्यो सुवासना प्रभुलाई मनपर्छ है, चढाउनुहोस् प्रभुलाई धन्यवाद। प्रभुले पनि आफ्नो पुत्रलाई दिनुभयो अरे प्रेमको कारणले गर्दा सुगन्ध सुवासना हुन लाग्यो भने इफिसीको किताब 5 अध्यायको 2 पद कि 3 पदमा चट्टै पढिहाल्नु छिटो। ल लामै हुँदो रहेछ, धेरै ढिलो भइसक्यो, माफ गर्नुहोस् है, बन्द गरेँ मैले।
र प्रेममा हिँड जसरी ख्रीष्टले पनि हामीलाई प्रेम गर्नुभयो
प्रेममा हिँडेर जसरी ख्रीष्टले पनि हामीलाई प्रेम गर्नुभयो, हेर्नुहोस् है, मिठो बासना हुनलाई, सुगन्ध हुन लागि भेटी र बलिदानको रूपमा आफैले आफूलाई निम्ति
र मिठो बासना हुने सुगन्ध हुनका लागि भेटी र बलिदानको रूपमा आफैले हाम्रा निम्ति परमेश्वर कहाँ अर्पण गर्नुभयो, परमेश्वर कहाँ अर्पण गर्नुभयो।
परमेश्वरको अर्पण गर्ने। कस्तो राम्रो कुरा हेर्नुहोस् न, भेटी र बलिदानको रूपमा यो धन्यवादको भेटीहरू चढाउनुहोस् न प्रभुलाई, यो बलिदान रूपी भेटी चढाउनुहोस् न प्रभुलाई। प्रभु आफैले अर्पण गर्नुभयो भने त तपाईँहरू म को हौँ? प्रभुले दिएको जीवन हो नि हो। जिउनुपर्छ त प्रभुको निम्ति जिउनुपर्छ नि हामी। यसकारण धेरैचोटि म धेरै कुरा भन्ने गर्छु क्या, हामीलाई निकै गाह्रो पर्दा प्रभुले उठाए पनि हुन्थ्यो नि भन्छ। म भन्ने गर्छु प्रभुले उठाए नि, अनि तपाईँलाई गाह्रो परेर भयो नि, त्यसो नभन्नुहोस्। तपाईँ जिउनुहुन्छ भने प्रभुको लागि जिउनुहोस्, आफ्नो लागि भने त अर्कै कुरा हो। तपाईँ जिउनुपर्छ त कसको लागि? प्रभुको लागि। सबै अवस्थामा प्रभुको लागि जिउने। यसो म जिउनु त प्रभुको लागि जिउँछु। यस कारण धन्यवादको जीवन सधैँ राख्नुपर्छ। यो चाहिँ सुवासना प्रभुलाई मनपर्छ। अनि यो वर्षभरि कति धन्यवाद दिनुभयो, धन्यवाद कति दिनुभयो प्रभुलाई, धन्यवादको जीवन कति राख्नुभयो। अब तपाईँले कतिले गर्नुहुन्छ होला, कतिले गर्नुहुन्न भने म तपाईँलाई भनिराख्छु, नगर्नेहरूको लागि।
तपाईँले परिवार फ्यामिली प्रेयर जहिले गर्नुहुँदैछ, गर्नुहुँदैछ? फ्यामिली प्रेयर गर्नुहुँदैछ? दिदी बहिनीहरू बोल्दैन त, कोही पनि गर्दैन के हो? गर्नु हुँदैन? दाजुभाइ गर्नुहुँदैछ फ्यामिली प्रेयर? गर्नुहुँदैन होला, भन्नु अप्ठ्यारो लाग्यो होला तपाईँलाई है। अब कोही बेला त भ्याउनु पनि गाह्रो पर्छ, बिहान र बेलुका फ्यामिली प्रेयर गर्नुहोस् अनि प्रार्थना गर्नुपर्छ। अनि हुन सक्यो भने त सधैँ नै धन्यवाद पनि दिनुपर्छ। व्यक्तिगत कुरा छोडिदिनुहोस् है, पारिवारिक कुरा गर्दैछु म। त्यसपछि हामी चाहिँ के गर्छौँ भने नि, सन्डे अरू दिन चाहिँ प्रार्थना गर्छौँ। अब सन्डेको दिन वर्सिप डे हो, यस कारण प्रभु भरेको दिन हामीले मौका पाउँछ कि पाउँदैनौँ भनेर आइतबारको दिन चाहिँ हामी प्रभु घरमै के गर्छौँ, बुढाबुढी प्रभुलाई धन्यवाद दिइराख्छौँ। भरे मौका पाउने गर्ने हो, तर अब सबै कुरोमा धन्यवाद दिने, जहिले पनि धन्यवाद दिने। यदि यो रिपेयर गर्नुभएको यो भत्किएको छ भने बनाउनुहोस्, रिपेयर गर्नुहोस्, तयारी हुनुहोस्, धन्यवाद दिने। प्रभुले तपाईँलाई मलाई सहायता गरेको। हाम्रो पश्चातापको वेदी, सेवकाईको वेदी, अनि अर्को के प्रार्थनाको वेदी, अर्को अहिले के भने मैले धन्यवादको वेदी। यो रिपेयर गर्नुपर्छ भने गर्नुहोस्। आजै हो मौका, नयाँ सालदेखि तयारी। अनि प्रभुले प्रतिज्ञा दिएको छ, प्रतिज्ञा के गर्ने प्रभु रहेछ? पुरा गर्ने विश्वास प्रभुले साथ।